प्रतिनिधित्व गर्दै म आज तपाईँहरूलाई एकमुष्टमा जय मसीह भन्न चाहन्छु। आजको सञ्चालिका सुनिता राई अनि नेपाली होसना चर्चबाट। र आजको तपाईँहरूलाई म स्वागत गर्न चाहन्छु। विशेष गरेर आजको यो लिडरसिप ट्रेनिङको आजको टिचर शिक्षिका हुनुहुन्छ काठमाडौँबाट हाम्रो आदरणीय दिदी रिता काबुज्यू, हामी उहाँलाई स्वागत गर्नेछौँ है। ताली बजाएर तपाईँहरू सबैले हामी उहाँलाई स्वागत गरौँ। र साथैमा हामीसँग अझै एकजना टिचर हुनुहुन्छ है, तर आज चाहिँ उहाँले हामीलाई सिकाउनुहुन्न, तर आउँदो दिनहरूमा उहाँले हामीलाई सिकाउनुहुन्छ। अनि उहाँ चाहिँ हुनुहुन्छ हङकङ संयुक्त इसाई दिदीबहिनीको अध्यक्ष अनि आदरणीय बहिनी गीता बरालीज्यूलाई पनि हामी स्वागत गर्नेछौँ है। आज नै आजको दिन नै उहाँहरूलाई स्वागत गर्नेछु। र त्यसै गरिकन हामीले अगाडि प्रत्यक्ष रूपमा नदेखे तापनि आजको यो जुम अनलाइनमा हामीलाई एडमिन गरिदिनु हुने हाम्रो आदरणीय पास्टर बा राजु बरालीज्यूलाई पनि हामी स्वागत गर्दै धन्यवाद दिनेछौँ। आज सुरुवात नभएको कारणले गर्दा हामी सबैलाई स्वागत गर्नेछौँ। र त्यसरी नै आज हामीसँग नेपाल लगायत अनि सायद विभिन्न देशहरूबाट पनि हामीसँग जोडिनु भएको छ र अनि सबै हङकङमा जति पनि विभिन्न मण्डलीहरूबाट हामीसँग जोडिनु भएको छ, नेपालबाट जोडिनु भएको छ र जति पनि यस जुममा हुनुहुन्छ तपाईँ सबैलाई आजको म सञ्चालिका फेरि पनि सुनिता राईबाट तपाईँहरूलाई स्वागत गर्न चाहन्छु। फेरि पनि तपाईँहरूलाई जय मसीह। आउनुहोस् हामी सुरुको प्रार्थना गर्नेछौँ है। अनि सुरुको प्रार्थना हामी सबैजना मिलेर सुरुको प्रार्थना गर्नेछौँ र म आमेन गर्नेछु। आउनुहोस् हामी प्रार्थना गरौँ। स्वर्गीयको सिंहासनमा विराजमान हुनुहुने परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिँदछौँ। फेरि पनि प्रभु तपाईँले आज हामीलाई यो मौका दिनुभएको छ। आज तपाईँलाई चिन्न, तपाईँलाई अझ तपाईँको कुरालाई बुझ्नको निम्ति आज यो तपाईँले हङकङ संयुक्त आमा दिदी बहिनीहरूलाई जुन दर्शन तपाईँले दिनुभयो अनि आज त्यसको फलस्वरूप आज हामी फेरि पनि जुम मार्फत हामी आमा दिदी बहिनी धेरै ठाउँहरूबाट अनि हङकङबाट हामी यसरी जोड्न सकेका छौँ। आज हामी धन्यवाद दिँदछौँ पिता तपाईँलाई। अनि प्रार्थना गर्दछु प्रभु, आज हरेकको हृदयहरूलाई प्रभु तपाईँले तयारी गरिदिनुहोस्। आज साँच्चै नै आज यदि हाम्रो हृदयहरू कतिपय कुराहरूमा आज ढुङ्गेनी बनेको छ भने तपाईँले आज मलिलो माटो चाहिँ आज बनिन सकेको होस् यो घडी। अनि म प्रार्थना गर्दछु याकुबीको 5 अनुसार प्रभु आज हाम्रो समस्त शक्तिहरू तपाईँले खोलिदिनु भएको होस्। आज हामीलाई ज्ञान र बुद्धिहरू दिनुभएको होस्। जति पनि सिकाएका कुराहरू प्रभु आज हामीले हाम्रो समस्त शक्तिमा राख्न सकेका हौँ भनिकन प्रार्थना गर्दछु प्रभु तपाईँमा। अनि प्रार्थना छ विशेष गरेर तपाईँको छोरी आदरणीय दिदी रिता काबुज्यूको निम्ति पनि प्रार्थना गर्दछु। जसरी तपाईँको छोरी तयारी हुनुभएको छ आज हामीलाई सिकाउनको निम्ति पवित्र आत्मा आफ्नो छोरीलाई तपाईँले अगुवाई गर्नुभएको होस् प्रभु। तपाईँको आज साँच्चै नै छोरीद्वारा तपाईँ आज हामीसँग बोल्नुहोस्, हामीलाई सिकाउनुहोस् पवित्र आत्माद्वारा भएर प्रभु। आज हामी तयारी छौँ सिक्नको निम्ति। अनि त्यसै गरेर यो जुमलाई पनि हामी तपाईँको हातमा राख्दछौँ। अनि जति तपाईँका छोरीहरूले आफ्नो आफ्नो घरमा बसेर जुममा बसिरहेको छ ती सबै कुरालाई हामी येशूको रगतमा हामी राख्दछौँ। अनि कुनै पनि डिस्टर्बेन्स ल्याउने, आज अल्मल्याउने अनि आज टेक्निकल प्रब्लमहरू ल्याउने हरेक कुरालाई नाजरत येशूको नाउँमा हामी खारेज गर्दछौँ। अनि त्यसलाई हामी खारेज गर्दै आज त्यसलाई हटाउँदछौँ। अनि प्रभु हरेक कुरालाई हामी तपाईँको हातमा नै समर्पण गर्दछौँ अनि सुम्पन्दछौँ। प्रभु धन्यवाद, आजको यो सुन्दर समय तपाईँले आज हङकङको आमा दिदी बहिनीलाई जुडाइदिनु भयो। अनि त्यहाँ यही मार्फत आज विभिन्न देश विदेशबाट, नेपालदेखि लिएर इजरायलदेखि लिएर अरू ठाउँबाट पनि यसरी जोडिने मौका हामी एकसाथ पाएका छौँ। हामी तपाईँलाई नै धन्यवाद दिँदछौँ। धन्यवाद प्रभु, तपाईँ परमेश्वरलाई सम्पूर्ण कुराको निम्ति धन्यवाद चढाउँदै यो बिन्ती प्रार्थना चढाउँदछौँ येशू ख्रीष्टको नाउँमा, आमेन, आमेन। हुन्छ, फेरि पनि तपाईँहरूलाई जय मसीह। र ढिलो नगरिकन म यो समय हाम्रो आदरणीय दिदी रिता काबुलाई दिन चाहन्छु। उहाँले यो समय लिन सक्नुहुन्छ।
धन्यवाद हाम्रो सुनिता बहिनी, होसना मण्डलीको बहिनी हुनुहुन्छ, उहाँलाई धेरै धन्यवाद यो समय दिनुभएको लागि। र सबैजनालाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। सर्वप्रथम म परमेश्वरलाई नै धन्यवाद दिन चाहन्छु। परमेश्वरको अनुग्रहमा मात्रै हामीले यो जीवनदान पाएका छौँ, यो अवसरहरू पाएका छौँ। अनि यसरी नै यहाँहरूसँग जुम मार्फत भए पनि भेटघाट गर्ने मौका परमेश्वरले नै जुटाइदिनु भयो। परमेश्वरलाई धेरै धेरै धन्यवाद। र साथै म हाम्रो अघि भन्दै हुनुहुन्थ्यो हङकङ नेपाली संयुक्त महिला यो तपाईँहरूको जुन छ त्यसको लागि धन्यवाद। त्यहाँको अध्यक्षज्यू हाम्रो गीता बराइली ज्यूलाई पनि धन्यवाद। र सबै विभिन्न मण्डलीबाट अस्ति मलाई उहाँले लिस्ट पठाउनु भएको थियो, 12वटा मण्डली हङकङको तपाईँहरू जोड्नु भएको छ। मलाई अघि तपाईँहरूले भन्नुभयो जस्तै विभिन्न ठाउँबाट, not only from Hong Kong, Hong Kong मात्रबाट होइन तर विभिन्न ठाउँबाट पनि तपाईँहरू आउनुभएको छ। तपाईँ आइदिनु भएको लागि धन्यवाद र सबै कुरा परमेश्वरलाई नै धन्यवाद दिउँ। र तपाईँले प्रार्थना गरिदिनुहोस्। मेरो श्रीमान पास्टर सोनम काबा अलिक बिरामी हुनुहुन्छ। अस्ति शनिबारदेखि उहाँलाई एकदम भाइरल इन्फेक्सन भइरहेको छ, घाँटी दुख्ने, ज्वरो आउने, एकदमै ज्वरो आउने। अनि अहिलेको जुन लक्षणहरू भइरहेछ कोभिडको जस्तै देखिने खालको थियो। अनि हामी हस्पिटल पनि गयौँ डक्टरकोमा, अनि धन्न टेस्ट पनि गऱ्यौँ, PCR test हिजो मात्रै, त्यो नेगेटिभ रहेछ, परमेश्वरलाई धन्यवाद। र तर भाइरल इन्फेक्सन हुँदाखेरि श्रीमानलाई लागेपछि मेरो पनि घाँटी दुखिरहेको छ। अनि गर्गल गरेर प्रार्थना गरिदिनुहोस् ताकि यो पवित्र आत्माको शक्तिमा आजको क्लास हामी राम्रोसँगले लिनु सकेको होस् भनेर तपाईँले मेरो स्वास्थ्यको लागि पनि अनि तपाईँले पछि गएर मेरो श्रीमानको लागि पनि प्रार्थना गरिदिनुहोस्। उहाँ एकदमै सिकिस्त हुनुहुन्छ, उहाँको लागि प्रार्थना गरिदिनुहोस्। र तपाईँ सबैजनालाई धन्यवाद। म हङकङ काउन्सिलको सबै आदरणीय पास्टर्स, लिडर्सहरूलाई पनि, यहाँ हाम्रो पास्टर राजु पनि हुनुहुन्छ, हाम्रो गीता बहिनीको श्रीमान, उहाँलाई पनि धन्यवाद भन्न चाहन्छु। तपाईँ आफ्नो श्रीमतीको छेउमा बस्दा कस्तो राम्रो देख्दा रहेछ है, श्रीमान श्रीमती सँगसँगै। आजको काउन्सिलिङ र मेन्टरसिप गर्नु भन्दाखेरि कपल मिनिस्ट्री पो गरौँ गरौँ लाग्यो त। Anyway, thank you so much है। अनि म तपाईँहरूसँग यसपालिको मैले केही हप्ता अगाडि चाहिँ 6 हप्तासम्म हाम्रो होसाना मण्डलीको दिदीबहिनीहरूले एउटा मौका दिनुभयो, उहाँहरूसँग 6 हप्तासँग हामीले त्यति बेला चाहिँ लिडरसिप ट्रेनिङ गऱ्यौँ र धन्यवाद भन्न चाहन्छु हङकङको होसाना मण्डली दिदीबहिनीहरूले पनि मौका दिनुभएको लागि। र अहिले चाहिँ संयुक्त एक प्रकारको हङकङ काउन्सिलको तर्फबाट नै 12वटा मण्डलीबाट आइदिनु भएको छ दिदीबहिनीहरू, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। र आज यो पालिको हाम्रो गीता बहिनी र मैले सँगसँगै हामी पाला पाला गर्दै सिकाउनेछौँ। र मैले सिकाउने विषय चाहिँ अस्तिको लिडरसिप थियो भने यसपालि चाहिँ म तपाईँहरूसँग काउन्सिलिङ र मेन्टरसिप है, काउन्सिलिङ नेपालीमा परामर्श, कसरी परामर्शमा दिने, अनि विशेष गरेर यो एकदमै चाहिने विषय छ। हुन त अस्तिको विषयमा पनि मैले जब 6 हप्तामा टिच गर्दाखेरि त्यहीबाट नै केही विषयहरू लिएर यहाँ दिदीबहिनीहरूलाई सिकाउने मौका पाएको थिएँ। आज यो पालिको चाहिँ फोकस हामी यसपालि चाहिँ काउन्सिलिङ र मेन्टरसिपमा हामी हेर्नेछौँ। र आजको क्लास म तपाईँहरूसँग एउटा विषयमा सेयर गर्नु गइरहेको छु। तर त्यो गर्नुभन्दा अगाडि नै म तपाईँहरूलाई छोटकरीमा, कतिजना दिदीबहिनीहरूले मलाई चिन्नुहुन्छ, कतिजनाले चिन्नु हुँदैन, र छोटकरीमा मेरो आफ्नै जीवन गवाही तपाईँहरूलाई सेयर गर्न मन पर्यो, किनभने हामीले कतिजना देखेको पनि छैन। मेरो नाम रिता काबो, काबो भनेको चाहिँ मेरो श्रीमानको थर, उहाँ चाहिँ लेप्चा हुनुहुन्छ। लेप्चा भनेको चाहिँ अब काबो छ, तार्गेन छ, कार्थक छ है, यिनीहरू चाहिँ काबो भन्ने पनि एउटा लेप्चाको एउटा थर हो। मेरो श्रीमानको नाम सोनाम, पास्टर सोनाम काबो। मेरो खास भन्नुपर्दाखेरि चाहिँ म चाहिँ थापा मगर हो। मेरो माइती चाहिँ पोखरा हो, मेरो आमा चाहिँ इन्डियाको हो। मेरो बुवा चाहिँ नेपालको, मेरो आमा चाहिँ इन्डियाको। र सानोदेखि नै मेरो हुर्काइ बढाइहरू सबै इन्डियामा भयो। अनि मेरो पढ्नेहरू पनि सबै मेरो के भन्छ उतै पढेको। खासमा भन्नुपर्दाखेरि मलाई नेपाली बोल्न आउँदैन थियो राम्रोसँगले। विवाह गर्नुभन्दा अगाडि मलाई मेरो नेपाली सुनेर मेरो श्रीमान जहिले पनि हाँस्नुहुन्थ्यो, किनभने म एउटा नन नेपाली इन्भाइरोमेन्टमा हुर्केको सानोदेखि नै, अनि पढ्नुमा पनि कन्भेन्टमा पढेकोले गर्दाखेरि म मात्रै थियो होला नेपाली विद्यार्थी। जे होस्, परमेश्वरको अनुग्रहमा। अनि मेरो बुवा आमा चाहिँ एकदमै कठोर हिन्दू हुनुहुन्थ्यो, एकदम पूजापाठ गर्ने, एकदमै समाजमा एकदमै धार्मिक है, हिन्दूहरूको सबै पूजापाठ गर्ने, वर्षमा सत्यनारायण कथा लाउने, महिना वर्षमा एकचोटि बद्रीनाथ जाने, यस्तो खालको पूजापाठ गर्ने व्यक्तिहरू हुनुहुन्थ्यो। तर परमेश्वरको महान योजना रहेछ। मेरो बुवा एउटा सफल व्यापारी हुनुहुन्थ्यो इन्डियामा।
अनि कतिचोटि उहाँ एकदम आफ्नै, अब मान्छे के हुन्छ भने समाजमा अब सम्पन्न छ, समाजमा छ भने आफ्नै यही नै संसार हो सबै कुरा भन्ने खालको भन्नुहुन्थ्यो। अनि कतिचोटि मलाई थाहा छ, म सानो हुँदाखेरि एकजना क्रिस्चियन इभान्जलिस्ट है, प्रचारकले पनि मेरो बुवालाई त्यो प्रचार के अरे ट्र्याक दिनुभयो यीशुको बारेमा। मेरो बुवा यस्तो खालको अब घमण्डी खालको भनौँ न, आफ्नै आफ्नै धर्म कर्म, आफ्नै संस्कृतिमा अनि आफ्नै धन सम्पत्ति सम्पन्नमा ढुक्क भएर यो कुरा चाहिँ नल्याउनु भनेर उहाँकै अगाडि त्यो पर्चा क्रिस्चियन ट्र्याक च्यातेर तिमी तिम्रो धर्ममा लैजाऊ, म मेरो ठिक छ भन्दै उल्टा गाली गर्ने मान्छे। तर परमेश्वरको महान योजना रहेछ। 1980मा मेरो बुवाको एकदम अचानक ड्रामेटिक एक्सपिरियन्स, एक्सिडेन्ट भयो, उहाँको गाडी 500 फिट झरेर टुक्रा टुक्रा भयो, उहाँसँग गइरहेको व्यक्ति पनि मर्यो। तर मेरो बुवालाई परमेश्वरको अनुग्रहले अचम्म रीतिले बाँच्नुभयो। अनि हस्पिटलमा हुँदाखेरि उहाँले प्रभु यीशु ख्रीष्टको प्रत्यक्ष, आज हाम्रो परमेश्वर जीवित हुनुहुन्छ। हामीले कोही बेला बाइबलमा मात्रै पढ्छौँ या कथा जस्तै लाग्छ, तर हाम्रो परिवारमा भएको घटना म भन्छु। मेरो बुवा एउटा एकदम कठोर हिन्दू, जो चाहिँ पूजापाठ गर्ने, हाम्रो घरमा व्रत बस्ने, यस्तो घरमा पनि परमेश्वर प्रभु यीशु ख्रीष्ट मेरो बुवाको एकदमै प्रत्यक्ष रूपले उहाँको भेट भयो। अनि त्यसपछि हस्पिटल बेडमा चाहिँ मेरो बुवा चाहिँ एउटा हिन्दू भएर गएको हस्पिटलमा, तर फर्केर आउँदाखेरि चाहिँ उहाँ चाहिँ प्रभु यीशुमा विश्वास गरे। यसरी नै मेरो बुवाको पहिला हाम्रो परिवारमा चाहिँ कन्भर्सन, उहाँले चाहिँ प्रभुलाई विश्वास गर्ने। अब म चाहिँ एउटा क्रिस्चियन स्कुलमै पढेको सानोदेखि नै, र हेड नलेज, बाइबलको बारेमा धेरै ज्ञान थियो, तर दिमागमा हृदयमा मैले ग्रहण गरेको थिइनँ। घरको वातावरण एकदमै हिन्दू, स्ट्रङ हिन्दू, स्कुलमा क्रिस्चियन वातावरण, यस्तै वातावरणमा हुर्किएको। जब मेरो बुवाले प्रभुलाई विश्वास गर्नुभयो, मेरो आमा एकदम रिसाउनु भयो, किनभने त्यो बेलासम्म मेरो हजुरआमा पोखरामा हुनुहुन्थ्यो, एकदम केही वर्ष 80 वर्षको 70 वर्षको हुनुहुन्थ्यो। अनि मेरो आमा रिसाउनु भयो, तपाईँ किन क्रिस्चियन भएको यति बेला, कसले सासूको क्रिया गर्छ? हेर्नुहोस्, यस्तै हुन्छ मान्छेको विचार है। यसै कारण जब तपाईँको परिवारहरूले तपाईँलाई विरोध गर्छ, तपाईँहरू निराश नहुनुहोस्। यस्तै थियो मेरो आमाको प्रतिक्रिया पनि। अब किन यति बेला क्रिस्चियन भएको, समाजले के भन्छ, अब हामीलाई, हाम्रो त आमाको कसले के भन्छ, उहाँ बित्नुभयो भने कसले गर्छ क्रिया है, मान्छेलाई मरेपछिको मर्ने कुरामा। अनि तर जे होस्, मेरो बुवाको जीवन एकदमै परिवर्तन भएको थियो। उहाँले प्रार्थना गर्नुभयो। धेरै जस्तै परिवारमा आमाहरू, दिदीबहिनी पहिला विश्वास गर्छ र उनीहरूले श्रीमानको लागि प्रार्थना गर्छ भने मेरो परिवारमा, मेरो आमा बुवाको परिवार चाहिँ पहिला मेरो बुवा प्रभुमा आउनुभयो। अनि उहाँले दिनरात प्रार्थना गर्नु, उहाँको लाइफ चाहिँ ड्रामेटिकली एकदमै अचम्म रीतिले चेन्ज हुनुभयो। जो उहाँ जस्तो हुनुहुन्थ्यो त्यस्तो होइन, प्रभुलाई पाइसकेपछि एकदमै चेन्ज हुनुभयो। उहाँले मेरो आमाको लागि प्रार्थना गर्नुभयो, परिवारको लागि प्रार्थना। एक वर्ष बादमा मेरो आमाको पनि सपना दर्शन भएर चाहिँ उहाँले, यसै कारण मेरो बुवा आमा चाहिँ अब प्रभुमा आउनुभयो 1981मा। 81मा मेरो आमा बुवा दुवैजना प्रभुमा आउनुभयो। त्यसपछि हामी त सानसानै थियौँ, म स्कुलमा थिएँ क्लास 10मा। अनि त्यसपछि मैले चाहिँ, म सानोदेखि नै एकदमै एम्बिसियस है, धेरै पढ्ने, धेरै संसार नै हात पार्छु भन्ने मेरो खालको सपना थियो। अनि प्रभुको अनुग्रहमा राम्रो पढ्ने पनि दिमाग दिनुभएको र म पढ्दै गएँ, बढ्दै गएँ, धेरै पढ्ने मौका पाएँ परमेश्वरको अनुग्रहमा है। मैले मास्टर्स गरेँ पोलिटिकल साइन्समा, पछि गएर ल पढ्ने मन पऱ्यो, ल वकिल पढेँ। अनि विवाह पनि हुने आयो मेरो श्रीमान। अनि उहाँले जब उहाँ चाहिँ मेरो श्रीमान चाहिँ क्याम्पस क्रुसेड फर क्राइस्टमा उहाँ चाहिँ त्यो तालिम केन्द्रमा एउटा एसिस्टेन्ट ट्रेनर हुनुहुन्थ्यो। उहाँले मलाई फर्स्ट भेट्दाखेरि म चाहिँ नागाल्यान्डको ब्याप्टिस्ट चर्चको युथ प्रेसिडेन्ट थिएँ है। म चाहिँ ब्याप्टिस्ट ब्याकग्राउन्डको हो, ब्याप्टिस्ट सम्प्रदायको, मेरो बुवा आमा। अनि म त्यहाँको कोहिमा चाहिँ, कोहिमा भनेको चाहिँ नागाल्यान्डको क्यापिटल, राजधानी हो, त्यहाँको सबैभन्दा ठुलो चर्चको, त्यहाँ चाहिँ मैले युथ प्रेसिडेन्ट गरिराख्दाखेरि मैले मेरो श्रीमानलाई भेटेँ। उहाँ चाहिँ 3 दिनको तालिम दिनु आउनुभएको थियो। अनि म त्यो बेला चाहिँ ल कलेजमा फाइनल इयरमा पढ्दै थिएँ। अनि जब मेरो श्रीमान र मेरो भेट भयो, उहाँ चाहिँ अलरेडी सेवकाईमा हुनुहुन्थ्यो। अनि उहाँले चाहिँ मलाई विवाहको प्रस्ताव गर्दाखेरि मलाई मन पर्दैन थियो। सुन्नुहोस् ल, म मेरो जीवनमा म घमण्डी खालको, म संसार नै हात पार्ने, अब सानो उमेरमा अब वकिल बनेर है पैसा कमाउने सबै कुरा भइराखेको थियो। मैले उहाँलाई के भने भने, तपाईँसँग विवाह त गर्छु तर म सेवकाईमा आउँदिनँ, यो सेवकाई गर्ने मेरो इच्छा होइन। कतिचोटि हामी चर्चमा बस्छौँ, सुन्नुहोस्, हामी चर्चमा हुन्छौँ, चर्च जान्छौँ, चर्चमा एक्टिभ पनि रहन्छ। म पनि त्यस्तै खालको थिएँ। अनि तर हाम्रो हृदय, मेरो हृदय चाहिँ धन सम्पत्तिमा, मेरो ब्याङ्कमा कति पैसा छ, मेरो पदमा संसारमा म बाहिर जाँदा एउटा कालो कोट लाएर एकदम हाई कोर्टमा वकिल, सबैभन्दा यङ्गेस्ट लोयर थिएँ म। शिलङ हाई कोर्टमा मैले मेरो एडभोकेट लाइसेन्स पाएर जब मैले वकिल काम गरेँ, सबैभन्दा कान्छो उमेरको। अनि घमण्ड हुन्थ्यो, क्रिस्चियन त हो, चर्चमा आउँदा चाहिँ हालेलुया प्रेज the lord भन्थ्यो, तर भित्र चाहिँ मेरो घमण्ड चाहिँ मेरो प्रभुमा आस्था भन्दा पनि मेरो पैसामा, मेरो ब्याङ्कमा कति पैसा छ, मेरो मान इज्जत, मान्छेले मलाई कतिको आदर गर्छ भन्ने खालकोमा जान्थे। सुन्नुहोस्, वचन सुन्थे, चर्चमा एक्टिभ पनि हुन्थ्यो, तर मेरो मन चाहिँ संसारप्रति नै ढल्केको थियो। अनि मैले मेरो श्रीमानलाई चाहिँ म चाहिँ सेवकाई गर्दिनँ, तपाईँ सेवकाई गर्नु, म तपाईँलाई सपोर्ट गर्छु भन्ने खालको। तर जे होस्, परमेश्वरलाई धन्यवाद। 1992मा हाम्रो विवाह भयो, 1990मा। अनि 1992मा म एकदमै सिकिस्त बिरामी भयो। म त्यति बेला चाहिँ सिक्किममा, म चाहिँ त्यहाँ हाइकोर्टमा काम गर्दै थिएँ, कलेजमा लयर पनि के अरे पढाउँथेँ अरे। अनि म यति साह्रो बिरामी भयो कि सुन्नुहोस् ल, यदि त्यो घटना नघटेको भए, यदि म हस्पिटलमा बसेर मेरो अचानक बिरामी परेर मलाई हस्पिटलमा लग्यो अनि इमर्जेन्सी अपरेसन गर्नु पर्यो। शनिबार लग्यो, शुक्रबार राति लगेको, शनिबार बिहान 8 बजी मेरो अपरेसन थियो। अनि त्यति बेला डक्टरले के भन्नुभयो भने, तिम्रो अपरेसन हुनु गइरहेछ, तर अपरेसन एकदम गाह्रो छ, अपरेसन गर्दाखेरि केही पनि हुनसक्छ, मर्ने चान्स चाहिँ 40% होइन 60%, जिउने 40%। जब मान्छे मृत्यु र जीवनको सङ्घारमा उभिन्छ है, भोलि गएर मेरो यो सास रहँदैन, त्यति बेला मात्रै प्रभु, त्यसपछि मात्रै विश्वासको कुरा आयो। म एउटा घमण्डी मान्छे, हस्पिटल बेडमा, खासमा मैले त प्रभुलाई सानोमै नै मेरो बुवा आमाले विश्वास गरेर म पनि क्रिस्चियन भएँ, बप्तिस्मा पनि लिएँ, युथ प्रेसिडेन्ट पनि गरेँ, सन्डे स्कुल टिचर पनि गरेँ। तर खास मेरो जीवनको परिवर्तन चाहिँ जब म हस्पिटल बेडमा 1992 है, 1992 सालमा हस्पिटल बेडमा हुँदाखेरि चाहिँ मलाई अपरेसनको लागि लगिराख्दाखेरि त्यति बेला मात्रै मैले थाहा गरेँ यो जीवन के रहेछ, प्रभु यीशुको बलिदान के रहेछ। यो मलाई अपरेसन थिएटरमा लाँदैछ मलाई है, भोलि गएर म यहाँबाट फर्केर आउनु पनि सक्छु न। त्यति बेला चाहिँ मैले मेरो जीवन चाहिँ परिवर्तन है, मेरो टर्निङ पोइन्ट इन लाइफ चाहिँ, मेरो जीवनको परिवर्तन चाहिँ 1992मा मैले भने, प्रभु तपाईँले मलाई मौका दिनुहुन्छ भने म अब रहेको जीवन तपाईँको सेवा गर्छु। यसै कारण मेरो जीवनको परिवर्तन चाहिँ 1990मा 4 घन्टाको एकदमै सिकिस्त, एकदमै सर्जरी भयो, अपरेसन भयो। जब मैले आँखा खोलेँ, होस आयो, मेरो यहाँपट्टि पनि पाइप, यहाँपट्टि पनि पाइप है, शरीरमा चारैतिरबाट ट्युब लगाएको थियो। तर मैले भने 1992मा, प्रभु यो जीवन चाहिँ तपाईँले सबैलाई अनुग्रह गर्नुभएको छ, तर मलाई एउटा विशेष अनुग्रह गरेर फेरि पनि तपाईँले दोस्रो मौका जिउन दिनुभएको छ। अबदेखि उस तपाईँले जे भन्नुहुन्छ म जान्छु, जे भन्नुहुन्छ म त्यो गर्छु। पहिला भन्ने चाहिँ मेरो विचारमा चाहिँ के लाग्थ्यो भने प्रभुको सेवकाई गर्ने मान्छेहरू चाहिँ जो चाहिँ पढेको छैन, जो चाहिँ केही पनि जान्दैन, को चाहिँ जीवन बिग्रिएर कहाँ जाउँ कहाँ जाउँ हुन्छ, उनीहरूले मात्रै सेवकाई गर्छ कि मेरो दृष्टिकोण त्यस्तो खालको थियो। अनि हामी पढेको मान्छे, ठुलो औदामा बसेको है, नेपालमा त झन् नेपाली समाजमा एउटा महिला वकिल भने कम, अनि एकदम घमण्डले फुलेको है। तर परमेश्वरले चाहिँ मलाई मृत्युको खडाल भएर जानु दिइसकेपछि मात्रै मैले प्रभु यीशुलाई आफ्नो प्रभु र मुक्तिदाता भनेर ग्रहण गरेँ। आज फर्केर हेर्दाखेरि लगभग अलमोस्ट 28 वर्ष हुँदै रहेछ प्रभुलाई सेवा गर्ने मौका उहाँले दिनुभएको। यसै कारण मेरो जीवन, मेरो आयु त 50 वर्ष नाघेको, कति वर्ष भन्दाखेरि म भर्खर 28 वर्ष भन्छु कि कतिचोटि 28 भन्दाखेरि हो, यदि 28 वर्ष भयो मलाई प्रभुले नयाँ जीवन दिनुभयो, 28 वर्ष भयो प्रभुको सेवकाई गर्दै। आज चाहिँ म मेरो विगतको अनुभव, मेरो विगतको तालिम इत्यादि कुरा केही छैन, रित्ताउनु भयो प्रभुले, जिरो पार्नुभयो। तब जब त्यसपछि मात्र मैले उहाँलाई चिनिसक्यो र परमेश्वरलाई धन्यवाद दिन्छु। र आज जे पनि तपाईँ दिदीबहिनीहरूसँग सेयर गर्ने, वचन दिने, बाँड्ने मेरो योग्यताको पुरानो मेरो ट्यालेन्ट, मेरो एजुकेसनको कारण होइन, तर परमेश्वरले गर्नुभएको अनुग्रह, यो म जस्तै क्षुद्र पापीलाई परमेश्वरले फेरि पनि सेकेन्ड टाइम मौका दिनुभएको छ। उहाँले गर्नुभएको अनुग्रह, उहाँले गर्नुभएको आशिषका लागि यो आशिष मैले पाएको छु, मेरोबाट अरूलाई बाँड्न चाहन्छु। र यति भन्दै आजको जुन विषय तपाईँहरूको अघि मैले लिएको छु, यो तपाईँको अगाडि चाहिँ के छ भने तपाईँको भावनासँग जिउने, है। यो एउटा पुस्तिका, यो हाम्रो चाहिँ हाम्रो सेवकाईहरूमध्ये चाहिँ एउटा परामर्श काउन्सिलिङ सेन्टर, हाम्रो काउन्सिलिङ सेवकाई चाहिँ एउटा महत्त्वपूर्ण अभिन्न अङ्ग छ हाम्रो सेवकाईको। अनि यो पुस्तक तपाईँले यदि सबै सकिसकेछ, झन्डै कतिवटा कति सय यो हामीले प्रकाशन गरेको थियो, यो सबै सकेर मसँग दुईटा कपी मात्रै रहेछ। यो इङ्ग्लिसबाट ट्रान्सलेट गरेको, यो चाहिँ हाम्रो काउन्सिलिङ सेन्टरमा काउन्सिलिङ, जब मैले काउन्सिलिङ गर्छु यहाँबाट नै यो एउटा पुस्तक छ। तर यो पुस्तकलाई चाहिँ मैले एकदमै संक्षिप्त बनाएर 8वटा विषयहरू छ, यो 8वटा विषयलाई चाहिँ आज तपाईँहरूलाई छोटो छोटो विषयहरू चाहिँ म सेयर गर्न चाहन्छु। अनि एउटा काउन्सिलिङमा एकदमै यो पुस्तकको बारेमा मैले धेरै ठाउँमा विभिन्न देशहरूमा है, पूर्व पश्चिम विदेशमा, युरोपमा, अमेरिकामा सेयर गर्दाखेरि पनि आज पनि यसको डिमान्ड छ। खालि दिदीबहिनीले मात्र होइन, दाजुभाइहरूले पनि है, म्याम त्यो बारेमा सिकाउनुहोस् न भन्ने खालको आउँछ। परमेश्वरलाई धन्यवाद। यो पुस्तक साधारण छ, यो तपाईँको भावनासँग जिउने भन्ने कुरा। अनि आज यसलाई चाहिँ 8वटा विषयलाई म छोटो गरेर मैले पावर पोइन्टमा तपाईँहरूको माझमा ल्याएको छु अनि तपाईँहरूका म अब सेयर गर्न गइरहेको छु। मैले लगभग 40 देखि 45 मिनटभित्र यो तपाईँहरूलाई म सेयर गर्छु। त्यसपछि रहेको समय जति पनि छ, आधी घन्टा, 15 मिनट, 20 मिनट, तपाईँहरूको प्रतिक्रिया, तपाईँले नबुझेको कुरा तपाईँले सेयर गर्न सक्छौँ। किनभने यो हाम्रो एउटा प्लेटफर्म, म मात्रै बोल्ने होइन, तपाईँहरूको प्रतिक्रिया पनि म सुन्न चाहन्छु। र यति भन्दै म अब स्क्रिनमा जानेछु। म आशा गर्छु मेरो स्क्रिन दिइसक्नु भएको छ भनेर। मलाई आशा छ तपाईँले यो आजको स्क्रिन स्लाइडमा मैले यो तपाईँको भावनाहरूसँग जिउने भन्ने बारेमा मैले अस्ति नै सेयर गरेको थिएँ। मैले मेरो त्यति यो नेपालीमा टाइपिङ गर्नु त्यति आउँदैन, यो मेरो स्कुलको सेक्रेटरीले गरिदिनु भएको थियो। एउटा दुईटा शब्द चाहिँ मिस्टेक गरेको छ भन्ने मैले थाहा गरेँ, तपाईँले यसलाई सुधार्नु होला। र आजको विषय, आज काउन्सिलिङको विषय भएकोले गर्दाखेरि चाहिँ तपाईँको भावनासँग जिउने है, यो एकदमै भावना, परमेश्वरले मानिसलाई सृष्टि गर्नुभयो, आफ्नै स्वरूपमा उहाँले सृष्टि गर्नुभयो, नर र नारी गरी उहाँले आफ्नै प्रतिरूपमा हामीलाई सृष्टि गर्नुभयो भन्ने कुरा हामीलाई उत्पत्ति 1:26 र 27 हेऱ्यो भने हामी पाउँछौँ। अब उहाँको आफ्नै स्वरूपमा आफ्नै प्रतिरूपमा सृष्टि गर्नुभयो भन्ने कुरा चाहिँ हामी के कुरा पाउँछौँ भन्दाखेरि परमेश्वरले चाहिँ हामीलाई परमेश्वर जस्तो हुनुहुन्छ त्यस्तै हामीलाई सृष्टि गर्नु, उहाँको प्रतिरूपमा, God created us in his own image, उहाँकै आफ्नै प्रतिरूपमा उहाँले हामीलाई सृष्टि गर्नुभयो। अब यो उहाँको आफ्नै प्रतिरूपमा सृष्टि गर्ने भन्ने कुरामा चाहिँ भावना पनि, अब प्रश्न यहाँ आउँदछ के परमेश्वरको भावना छ र है, परमेश्वरको भावना छ र भन्ने खालको कोही बेला प्रश्न आउँछ। हामीले जब म तपाईँलाई यो बाइबलको खण्डहरूबाट बताउँदै जान्छु त्यहाँबाट हामीलाई प्रश्न हुन्छ कि परमेश्वरले पनि आफ्नो भावना प्रकट गरिएको। अब भावना चाहिँ तपाईँको भावनात्मक ढुकढुकी पत्ता लगाउनु है, यो पार्टबाट चाहिँ, यो काउन्सिलिङको पार्टबाट चाहिँ हामी के पाउँछौँ भने हामी विशेष गरेर दिदीबहिनीहरू सानो कुरामा पनि हामीलाई चित्त दुख्छ, सानो कुरामा पनि हामी रिसाइहाल्छौँ, सानो कुरामा हाम्रो भावना चाहिँ एकदमै कति भन्छौँ हामीलाई दाजुभाइको बनावट र दिदीबहिनीको, तर भावना पुरुषहरूमा पनि दाजुभाइमा पनि हुन्छ, दिदीबहिनीमा पनि हुन्छ। किनभने परमेश्वरले आफ्नै स्वरूपमा नर र नारी गरी सृष्टि गर्नुभयो। अनि त्यो भावना छ, तर कुन प्रकारको भावनालाई चाहिँ हामीले प्रकट गर्छौँ? आज यो भावनाको बारेमा हामीले राम्रोसँगले बुझेको छैन भने चाहिँ आज यी दिनहरूमा, दिनकाल अहिले के भइरहेछ, यो कोरोनाको लकडाउन आज नेपालमा पनि अस्ति मङ्गलबारदेखि चाहिँ यहाँ लकडाउन सुरु भयो, हाम्रो स्कुलहरू सबै बन्द भएको छ, हामी सबै अनलाइन क्लासेसहरू गरेर हामी त एकदम बिजी भइरहेका छौँ है, बिजी बिजी हुन्छौँ दिनभरि कम्प्युटरमा बस्दा बस्दा आँखा दुख्ने खालको हुन्छ। अनि यस्तो अनलाइन भइरहेछ। अनि तपाईँले इन्डियामा पनि सुन्नुभयो होला, कोरोनाको चाहिँ सुनामी आएको छ अरे। हिजो मात्रै इन्डियामा लगभग 3 लाख जस्तै कोरोना इन्फेक्टेड भन्ने कुरा अहिले सुनामी आएको छ। नेपालमा पनि असर पर्यो, मान्छेहरू डर, त्रास, भयभीत भएको छ। यो डर, यो त्रास, यो भयभाव, यो सबै चाहिँ एउटा भावनाको कुरा हो। हामीले यो न्युज हेर्छौँ, जब हामीले न्युज हेर्ने बित्तिकै ला कोरोना बढ्यो अरे, मान्छे मरिरहेछ। आजको न्युजमा के भन्दै थियो भने नेपालको न्युजमा जुन प्रकारको गुणनात्मक प्रकारले वृद्धि भइरहेछ कोरोनाको केसेसहरू, गुणनात्मक, मल्टिप्लिकेसन, एडिसन पनि होइन, मल्टिप्लिकेसन, गुणनात्मक प्रकारले वृद्धि भइरहेको छ। यो कुरा सुन्दाखेरि मान्छे के हुन्छ, न्युज हेर्दा हेर्दै मान्छेहरू निराश भएर आउँछ, ला अब के हुन्छ होला, अब मर्ने पो हो कि, अब के हुन्छ, यो डर त्रास, यो सबै भावनाको कुरा हो। यसै कारण तपाईँले हेर्नुभयो भने चाहिँ हामी कोही बेला डक्टर कहाँ जाँदाखेरि हामीलाई ज्वरो आयो कि आएन भनेर हाम्रो यस्तो यो छाम्छ नि, पहिला थर्मोमिटर नहुँदाखेरि मान्छेहरूले यो बिरामी ज्वरो आएको छ छैन भनेर हाम्रो नाभि छान्थ्यो। आज भावनात्मक, हाम्रो भावनामा यो छाम्ने कुरालाई चाहिँ हामी थाहा गर्छौँ यो पाठले है। अनि भजन सङ्ग्रह 42:5 र 34:1 तपाईँले हेर्नुभयो भने दाउद राजा जस्तै पनि तपाईँले यो त्यो बाइबलको खण्डहरू लेखिराख्नुहोस्, पछि यसलाई हामी मनन गर्नेछौँ, स्टडी गर्नुपर्छ, तपाईँले लेख्नुहोस्। र भावना भनेको के हो त? The question comes, what is emotion? Emotion भनेको, भावना भनेको के हो? भावना भनेको चाहिँ हाम्रो भावनाहरू चाहिँ भित्र प्रतिक्रिया हुन् जुन हामीले जीवनको घटनाको बारेमा विचार गर्छौँ है। यसको तपाईँलाई बताउनु पर्दाखेरि यसको छोटो एकदमै साधारण, भेरी सिम्पल डेफिनेसन, एउटा सिम्पल परिभाषा, एउटा साधारण परिभाषा चाहिँ के हो भन्दाखेरि हाम्रो भावनाहरू भित्री, हाम्रो भित्र भएको प्रतिक्रिया, भित्र डर लाग्यो भने त्यो भावनामा प्रकट हुन्छ। खुसीको समाचार आयो अरे, त्यसमा हामी खुसी हुन्छौँ, रमाउँछौँ है। निराशको कुरा, यो भावनाले चाहिँ हाम्रो भित्र भएको कुराको घटनाहरूको चाहिँ इभेन्ट्सहरू, एक्सपिरियन्सेसहरूको एउटा प्रकट गर्ने तरिका चाहिँ हो भावना। यूहन्ना 11:35 है, जब यो एकदमै सबैभन्दा छोटो भर्स, बाइबलमा सबैभन्दा छोटो पद कुन चाहिँ हो भनेर हामीले कोही बेला बाइबल क्विज पनि गर्छौँ सन्डे स्कुलहरूमा, त्यति बेला के भन्छ, यीशु रुनुभयो। येशू पनि रुनुहुन्छ र परमेश्वर पनि रुनुहुन्छ र भन्ने प्रश्न आउँदछ। येशू परमेश्वर 100% मानिस, 100% परमेश्वर हुनुहुन्थ्यो। अनि उहाँ मानव भएकोले गर्दाखेरि उहाँले रुनुभयो। अब के कारण रुनुभयो भन्ने त्यो विषयमा थियोलोजिकल डिस्कसन म जाँदिनँ, तर म तपाईँलाई आज भावनाको विषयमा बताएको कारणले गर्दाखेरि परमेश्वर प्रभु येशू पनि रुनुभयो। पछि गएर हामी हेर्नेछौँ लुका 9:41 तपाईँले हेर्नुभयो भने त परमेश्वरले जनाएको प्रतिक्रियाहरू, उहाँ रिसाउनु भयो, उहाँ थाक्नुभयो, उहाँ निधाउनु भयो, यी सबै कुराबाट चाहिँ उहाँले प्रकट गर्नुभएको कुराहरू चाहिँ हामी पाउँछौँ। भावना कोही बेला हामी एउटा यो तपाईँले चित्रमा हेर्नुहुन्छ, हामीले कोही बेला हाम्रो मुकुण्ड लाउँछौँ है, भित्र एक प्रकारको हामीलाई डर त्रास हुन्छ, तर हामीले हाम्रो भावनालाई लुकाएर र मुकुण्ड लगाइरहेको हुन्छ, सबै ठिकै छ, जय मसीह, जय मसीह, praise the Lord, praise the Lord भनिरहेको हुन्छौँ, तर भित्र चाहिँ हाम्रो त्यहाँ भनौँ न एकदम टाइफुन आइरहेको हुनसक्छ। आज तर हामी एउटा सत्य व्यक्तिहरू, एउटा प्रभु हामी भित्र जे छौँ बाहिर पनि त्यो हुने व्यक्ति। आजको यो पाठले चाहिँ मलाई लाग्छ जब हामीले भावना चाहिँ के रहेछ, भावना ठिक या बेठिक भन्ने कुरा भन्दा पनि भावनालाई कसरी हामीले प्रस्तुत गर्ने, कसरी चाहिँ यसको प्रतिक्रिया गर्नु भन्ने कुरालाई चाहिँ थाहा गरिसकेपछि यो मुकुण्ड चाहिँ अघि यो तपाईँले हेर्नुभयो भने यो मुकुण्ड चाहिँ हटाएर हामी जो छौँ त्यो नै हामी प्रस्तुत हुनुपर्छ। किनभने परमेश्वरले सत्य कुरा, नक्कली कुरा चाहनुहुन्न, परमेश्वरले सक्कली चाहनुहुन्छ। अनि हामी सबै विभिन्न व्यक्तित्व, परमेश्वरले हामीलाई विभिन्न व्यक्तित्व भएर बनाउनु भएको छ। कस्तो मजा लाग्छ। हामी हङकङमै हुँदाखेरि मैले एउटा ड्रामा हेरेको थियो है, ठुलो त्यो काउलुन चर्चमा, एक दिनको सन्डेको दिन एउटा काउलुन चर्चमा त्यो ड्रामा के थियो भने अहिले पनि मलाई झलझल त्यो याद आउँछ, Heaven's Gate and Hell's Flame, स्वर्गको ढोका र नरकको गन्धक, नरकको आगो भनेर एउटा ठुलो राम्रो ड्रामा लिएको थियो यो वाइवाइएमहरूले, युथ विथ the मिसनले यस्तो राम्रो खालको ड्रामा बनाउनु भएको थियो।
अनि त्यो ड्रामा हेर्दाखेरि त्यहाँ चाहिँ त्यो एकदम स्वर्गको सिनहरू देखाएको थियो, स्वर्ग कस्तो हुन्छ, अनि प्रभु यीशु राजा आफ्नो सिंहासनमा बस्नुभएको। अनि जब मानिसहरू अब जो चाहिँ प्रभु यीशुलाई विश्वास गरेर जब उनीहरू स्वर्ग जाँदाखेरि प्रभु यीशु ख्रिस्टले उहाँलाई कसरी ग्रहण गरेको, एक्सेप्ट गरेको, welcome गरेको चाहिँ कतिजना चाहिँ नाच्दै उफ्रिँदै जान्छ, यीशु ख्रिस्ट पनि आफ्नो सिंहासनबाट एकदम उफ्रिँदै आएर हाइफाई गरेर एक्सेप्ट गर्ने, कति चाहिँ एकदम आदरपूर्वक प्रभुलाई गर्ने, तर प्रभुले पनि उनीहरूलाई बिस्तारै भन्नु चाहेको चाहिँ परमेश्वरले तपाईँ र मलाई, हामी मानिस जातिलाई विभिन्न व्यक्तित्व दिनुभएको छ। आमेन, आमेन। म जस्तै सबैजना हुनुपर्ने छैन, तपाईँ जस्तै हामीले कोही गम्भीर स्वभावको छ, कोही एकदम एकदम फ्रेङ्क छ, जता भए पनि बोलिदिन्छ जता पनि। तर परमेश्वरले चाहिँ हामीलाई विभिन्न व्यक्तित्व दिनुभएको छ। त्यही व्यक्तित्वमै रहेर हामीले हाम्रो भावनालाई प्रकट गर्नुपर्छ। र विशेष गर्न दिदीबहिनीहरू, हामी मण्डलीको दिदीबहिनीहरू, प्रभुको छोरीहरू, आज परमेश्वरले तपाईँ र मलाई उहाँकै स्वरूपमा, उहाँकै प्रतिरूपमा सृष्टि गरेको छ भने आज तपाईँको आफ्नो व्यक्तित्व कस्तो खालको छ, तपाईँको पर्सनालिटी, तपाईँको नेचर, तपाईँको कस्तो खालको, कोही धेरै बोल्छ भने कोही कम थोरै बोल्छौँ। हामीले के हुन्छ, म धेरै बोल्ने मान्छे छु भने मैले थोरै बोल्ने मान्छेलाई के भन्छ, कति घमण्डी, यो त बेसी घमण्डी छ, यो त के भन्छ कपटी छ। यदि म धेरै चुपचाप खालको, म धेरै बोल्दिनँ, कोही धेरै बोल्ने के साह्रो बकबके हो, है के पनि राख्न सक्दैन। हामीले छिट्टो मान्छेलाई न्याय गर्छौँ। तर आजको पाठबाट हामी बुझ्नु पर्यो कि परमेश्वरले हामीलाई विभिन्न व्यक्तित्व बनाउनु भएको छ है। हाम्रो गम्भीर स्वभावको होला, कोही थोरै बोल्ने होला, कोही धेरै बोल्ने होला, कोही एकदम चटपटे होला, एकदम चञ्चल खालको होला, कोही चाहिँ एकदम सबै कुरा एकदम ध्यानसँगले न्यायपूर्वक हेर्ने होला। तर हामीले आफ्नो व्यक्तित्वलाई चाहिँ राखेर परमेश्वरलाई त्यही व्यक्तित्वबाट चाहिँ परमेश्वरलाई आदर दिनुपर्छ। आमेन। हामीले एकले अर्कालाई जाँच्ने, आलोचना गर्ने, क्रिटिसाइज गर्ने होइन, जज पनि गर्ने होइन। अर्को कुरा चाहिँ हामी आफ्नै व्यक्तित्वमा परमेश्वरले हो, हामीमा धेरै कुराहरू, हामी यो पापी स्वभावको हो, हामी प्रभुलाई पाइसकेपछि पनि हामीमा धेरै कमजोरीहरू छ, हामी बन्दै जाँदै निखारिँदै जान्छ। जसरी एउटा सुन, असल खाँटी सुन हुनका लागि 24 क्यारेट, 24 क्यारेटको सुन बन्नलाई त्यो निखारिँदै जान्छ। आज तपाईँ र म पनि हामीलाई परमेश्वरले त्यो सुनको खानीबाट निस्केको सुन कोही पनि टलक्कै टल्किँदैन हो। त्यसलाई पलिस गर्नुपर्छ, त्यसलाई आगो भट्टीबाट, पानीबाट धेरै पलिस गर्नुपर्छ, त्यसपछि निखारिन्छ र 24 क्यारेट सुन हुन्छ। त्यसरी नै डायमन्ड पनि, हिरा पनि। आज तपाईँ र म परमेश्वरले चाहिँ हामीलाई पलिस गर्छौँ। अनि हाम्रो काउन्सिलिङ, यो परामर्श कुराले चाहिँ कतिचोटि हामी एकदम रफ हुन्छौँ है। परमेश्वरले हामीलाई पलिस गरिरहेको बेलामा, हामीलाई निखारिरहेको बेलामा हामी अत्तालेर भाग्नु खोज्छौँ। तर परमेश्वरले हाम्रो भित्र काम गरिसक्नु भएको छ, हाम्रो आत्मा उहाँले बचाइसक्नु भएको छ, तर हाम्रो सोच, हाम्रो विचार, हाम्रो व्यवहारमा चाहिँ बिस्तारै है यो स्याङ्क्टिफिकेसन, रिडेम्पसन भनेको चाहिँ छुटकारा, मुक्ति हामीले पाइसकेको छ। एउटै कुरामा एफिसी 2:8 र 9 जब हामी विश्वास बाइबलमा पढ्छौँ, तिमीहरूले विश्वासद्वारा अनुग्रहबाट उद्धार पाएको छौ, यो तिमीहरू आफैबाट होइन, परमेश्वरको वरदान हो, कामबाट होइन, न त कसैले घमण्ड गर्छन् भनेर यो परमेश्वर एफिसी 2:8 र 9 चाहिँ हाम्रो मुक्तिको एउटा जग हो। तपाईँ र म राम्रो भएर, तपाईँ र म असल भएर चाहिँ हामीले मुक्ति पाएको होइन, परमेश्वरको अनुग्रहबाट विश्वासद्वारा पाएको हो। तर अब चाहिँ हामीले विश्वास पाइसक्यौँ, अब हामीले उद्धार र मुक्ति पाइसक्यो, अब हामी निखारिँदै स्याङ्क्टिफिकेसन प्रोसेस, अब हामी निखारिँदै जान्छौँ। र काउन्सिलिङले चाहिँ धेरै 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 हेल्प गर्छ। कतिचोटि चाहिँ काउन्सिलिङमा जाने बित्तिकै, कति जान्छु भन्ने बित्तिकै कतिपय चाहिँ मान्छेलाई डर लाग्छ, ला हो, मलाई अहिले पनि याद छ है, धेरै वर्ष अगाडि जब काउन्सिलिङ गर्ने कुरामा, यो काउन्सिलिङ गर्ने कुरा चाहिँ म तपाईँलाई भन्नुपर्दाखेरि मैले काउन्सिलिङको विषय चाहिँ डेनमार्कमा पढेको 2 वर्ष under European School of Counselling. अनि त्यहाँ पढ्दाखेरि बाइबल कलेजमा, ठुलो बाइबल कलेज थियो डेनमार्कमा, हामी त्यहाँ पढ्दाखेरि काउन्सिलिङमा सिक्दै गर्दाखेरि चर्चमा त एकदम एक्टिभ हुने, बाइबल कलेजमा वर्सिप लिड गर्ने मान्छेहरू है, एकदम स्लेन इन the प्रार्थना गर्दा ढल्ने व्यक्तिहरू, अनि उनीहरूको काउन्सिलिङ आउँदाखेरि त उनीहरूको जीवनमा भएको एकदमै त्यो डिसफङ्सनल कुराहरू, एकदमै भनौँ न नाना थरीको कुराहरू सुन्दाखेरि त पै क्रिस्चियन पनि यस्तो हुन्छ र भन्ने मैले त क्लासमा बस्दा बस्दै उनीहरूलाई न्याय पो गर्नु थालेँ है। त्यो चाहिँ एकदम गलत हो। काउन्सिलिङमा हुँदाखेरि जब हामी परामर्श दिन्छौँ या परामर्श लिनु जाँदाखेरि चाहिँ हाम्रो त्यो पूर्व विचार चाहिँ लिएर जानु हुँदैन रहेछ। म त सुरु सुरुमा त छक्कै परेँ, पै यो व्यक्ति त वर्सिप लिड गर्दा त यति उफ्रिन्थ्यो, स्वर्गबाट भर्खर खसेको जस्तै गर्थ्यो, स्वर्गदूत जस्तै, तर उसको जीवनमा त यति पाप पो रहेछ भन्ने खालको मेरो आफैले उसलाई एक प्रकारको न्याय गर्नु थालेँ। पछि पछि जब मैले सिक्दै गएँ, मलाई सिकाउँदै गयो, एकदमै स्ट्रिक्ट काउन्सिलिङ थियो। 2 वर्ष मेरो टिचर एउटा जर्मन टिचर हुनुहुन्थ्यो, लिन्डा फ्लेमेन, अनि उहाँले सिकाउनु भयो हामी चाहिँ अरूलाई न्याय गर्दैनौँ। सुन्दै हुनुहुन्छ दिदीबहिनीहरू, काउन्सिलिङ गर्ने हो भने चाहिँ परामर्श गर्दा हामीले अरूलाई न्याय गर्दैनौँ। अनि अर्को दुईटा कुरा चाहिँ परामर्शको बेलामा जुन कुरा लिएर आउँछ त्यो चाहिँ गोप्य हुनुपर्छ। प्रोफेसनल एथिक्स भन्छ हाम्रो एउटा। कसैले तपाईँ हामी कहाँ एउटा हामीले अर्कोलाई कसैलाई हाम्रो हामी परामर्शदाता हामी काउन्सिलर नै हुनु पर्दैन, तर कोही पनि कसैको समस्या लिएर तपाईँ कहाँ आउँछन् भने त्यो समस्यालाई उहाँले खोल्छ, उसको हृदय एकदमै आफूलाई एकदमै भल्नरेबल, हामी आफैलाई एकदमै उहाँ चाहिँ खाली पारेर तपाईँ कहाँ सेयर गर्छ भने त्यो कुरा चाहिँ तपाईँको माझमा मात्रै राख्ने, आफ्नो श्रीमानलाई पनि भन्नु हुँदैन यो कुराहरू, किनभने यो कुरा चाहिँ तपाईँ र परमेश्वरको बिचमा होइन भने के हुन्छ, आज हाम्रो मण्डलीहरूमा कतिचोटि काउन्सिलिङ नफस्टिएको के हो भन्दाखेरि चाहिँ सुन्नुहोस् ल, यो एकदम महत्त्वपूर्ण छ। काउन्सिलिङ चाहिन्छ मान्छेहरूलाई, तर काउन्सिलिङको लागि भित्र आफूमा भएको समस्याहरू, परिवारमा भएको समस्या, त्यो द्वन्द्व हुन्छ, भित्र कन्फ्लिक्ट भइरहेको हुन्छ, तर त्यो समस्या लिएर कहाँ जाउँ कहाँ बिताउँ हो, हामी प्रार्थना गर्छौँ, प्रभुसँग त बुझाउँछौँ, तर हामी मानिस भएको कारणले गर्दाखेरि हामीलाई एउटा मानिसको सरसल्लाह पनि चाहिन्छ। तर मानिससँग जाँदाखेरि समस्या के भयो भन्दाखेरि मानिसले चाहिँ सुन्छ सुन्छ, ए यसो पो हो र, पै हो, हाले यस्तो त नहुनु पर्ने, अनि त्यो व्यक्तिलाई प्रार्थना गरिदिन्छ, त्यो मान्छे जाँदा नजाँदै ढोका बन्द नहुँदा फोनबाट लु पै थाहा छ तिमीलाई यस्तो पो भयो त भन्दाखेरि त्यो विश्वास चाहिँ गुमाउँछ। दोस्रो पल्ट त्यो व्यक्तिको कहिले पनि उसले कसैलाई सेयर गर्न चाहँदैन। यसै कारण हामीले यो परामर्श आजकोदेखि लिएर कतिवटा क्लासेस म तपाईँहरूसँग सेयर गर्दैछु, त्यो बारेमा चाहिँ पहिला चाहिँ म एउटा एउटा दुईवटा पोइन्टहरू प्रोफेसनल कुराहरू हामीले एउटा काउन्सिलिङ दिने हो या लिने हो, हामीले मैले अघि भनिहालेँ हामीले बेसिक काउन्सिलिङ मात्रै गर्ला, 2 दिनको तालिम मात्रै लिएर पनि तपाईँहरू काउन्सिलर बन्नु सक्नुहुन्छ। हामी दिदीबहिनीहरू त झन् हामीले कति पनि हामीलाई दुःख पीडा आएपछि गएर कसलाई भनौँ कसलाई भनौँ भनिहाल्छ, तर दिदीबहिनीहरू हामीले चाहिँ कसैले तपाईँका आएर प्रार्थनाको विषय पनि राख्छन् भने याद गर्नुहोस्, यो चाहिँ गोप्यमा राखेर परमेश्वरसँग प्रार्थना गरिदिनुहोस् त्यो व्यक्तिको लागि। र बाइबलबाट चाहिँ परामर्शको हाम्रो मेन पुस्तक, हामी चाहिँ बिब्लिकल काउन्सिलिङ गर्छौँ। म चाहिँ एउटा बिब्लिकल काउन्सिलर हो, म साइकोलोजिकल काउन्सिलर होइन। म चाहिँ जति पनि इभन नन क्रिस्चियनहरूलाई पनि मैले काउन्सिलिङ गरेको छु है, प्रभुलाई नचिन्ने व्यक्तिहरूलाई पनि, परिवारहरूमा पनि, तर बाइबलकै आधारमा परमेश्वरलाई धन्यवाद होस्, उनीहरूले पनि परामर्श दिँदा दिँदा प्रभुलाई चिनेकोहरू पनि छन्। आमेन। यो कुरामा होइन भने के हुन्छ भने सिङ्गापुरमा एउटा ठुलो चर्च छ है, सिङ्गापुरको ठुलो चर्चमा त्यहाँ चाहिँ उनीहरूको चाहिँ यो होम सेल फेलोसिप, उनीहरूको एकदमै ठुलो सेल फेलोसिप घर घरेलु सङ्गति गरेर गर्थ्यो। त्यहाँको पास्टरले एक दिन सेयर गर्दै हुनुहुन्थ्यो हामी त्यहाँ हुँदाखेरि, अनि सिङ्गापुरमा त्यो होम सेल फेलोसिपमा मङ्गलबारको दिनमा एउटा घरमा चाहिँ फेलोसिप हुँदो रहेछ। अब सिङ्गापुरमा एकजना एकदमै धनी व्यापारी रहेछ, बिजनेस कपल है, बिजनेस गर्ने व्यापारी, अनि चर्चको त्यो ठुलो चर्च छ उनीहरूको है, त्यो चर्चको एउटा त्यो सेल फेलोसिपको लिडर पनि रहेछ। अनि त्यो सेल फेलोसिपको लिडर रहेछ त्यो श्रीमान चाहिँ, अनि श्रीमती उनीहरूको मङ्गलबारको दिन चाहिँ उनीहरू सेल्फ फेलोसिपमा या घरेलु सङ्गतिमा जाने रहेछ। यो के भयो भने श्रीमान चाहिँ अब व्यापारको सिलसिलामा देश विदेश यात्रा गर्नु पर्थ्यो। अनि त्यो यात्रा गर्दा गर्दै एकचोटि चाहिँ ऊ चाहिँ पापमा परीक्षामा फसेछ, व्यभिचारको परीक्षामा फसेछ है। उसको जवान सेक्रेटरीसँग यात्रा गर्दाखेरि चाहिँ ऊ व्यभिचार भएछ। अनि श्री एउटा एकदमै राम्रो क्रिस्चियन चर्चको अगुवा, तरै पनि पापमा परीक्षामा फसेछ। अनि जब घर आयो, श्रीमतीले थाहा भयो, श्रीमतीलाई उकुस मुकुस भयो, यस्तो नहुनु पर्ने, अब कहाँ जाउँ, के गरौँ, कसो गरौँ भयो। प्रार्थना गरेछन् धेरै, बाइबल पढेछ, तर भित्र उसलाई अशान्ति भयो, के भन्नु, यो कुरा त म कसैलाई त म सेयर गर्नु चाहन्छु भनेर उहाँले, त्यो श्रीमतीले के गरेछन् भन्दाखेरि ऊ चाहिँ त्यो सेल लिडर, जुन मङ्गलबार त्यो घरेलु सङ्गति हुन्थ्यो, त्यो घर सेल लिडरको, त्यो लिडरको श्रीमान श्रीमती रहेछ, त्यो श्रीमतीलाई बताउनु गएछ, सुन्नुहोस् न, मेरो श्रीमानको यस्तो भयो, उहाँले उहाँको यो यात्रामा, व्यापारको यात्रा, बिजनेस ट्रिपमा चाहिँ उहाँ चाहिँ यस्तो पापमा फसेछ, व्यभिचार भयो, म के गरौँ, उहाँ के गर्ने, अब चर्चलाई बताउँ कि नबताउँ, पास्टरलाई बताउँ कि नबताउँ, यो एकदमै परामर्श उहाँलाई चाहिएको। सुन्नुहोस्, यो सत्य कुरा हो, घटना घटेकै हो। मैले 2000 समथिङमा म सिङ्गापुरमा जाँदाखेरि चाहिँ यो ट्रेनिङ लिँदाखेरि चाहिँ उहाँले बताउनु भएको।
तारा लिम्बू बहिनीले चाहिँ
अनि उहाँले के भन्नुभयो सुन्नुहोस् ल, त्यो एकजना जो, हजुर यो म्युट गरिदिनु पर्ला, म को होस्ट भए तापनि मैले गर्नु सक्दिनँ, मसँग पावर पोइन्ट भएकोले गर्दा तपाईँले आफै गरिदिनुहोस्, thank you.
म्युट गरिदिनुहोस् है।
र त्यो के भएछ भन्दाखेरि त्यो जुन घरेलु सङ्गति चलाउने लिडर थियो, त्यो घरको अब त्यो लिडरको श्रीमती प्रार्थना गरिदिएछ। अनि उहाँहरूको जब घरेलु सङ्गति मङ्गलबारको दिनमा आयो नि मान्छेहरू, अनि सबै प्रार्थना गरी उनीहरूको अब त्यो जुन कार्यक्रम थियो, कार्यक्रम भयो, बाइबल स्टडी भयो, लास्टमा प्रार्थनाको विषय बाँडचुँड गर्छ। तपाईँहरूको केही प्रार्थना छ भन्दाखेरि प्रार्थना इत्यादि भनेछ। अनि अन्तमा उहाँले के भनेछ, हाम्रो यहाँ सिस्टर चिङ आउनु भएको छ, सिस्टर चिङको लागि हामी प्रार्थना गर्नुपर्छ, ब्रदर पनि है, उहाँको श्रीमान ब्रदर रोबर्टको लागि पनि प्रार्थना गर्नुपर्छ भनेर सबै कुरा खोलिदिएछ। सुन्नुहोस् ल, जे जे घटना घटेको थियो, भर्खर नै केही दिन मात्रै श्रीमतीले बताएको श्रीमानको व्यभिचारको बारेमा बताउने बित्तिकै त त्यो फ्ल्यास आउट भयो नि त, सबैलाई थाहा भयो। गोप्यमा राख्नु भनेर प्रार्थनाको लागि गएको, तर आज हामी लिडर भएपछि पनि कतिचोटि कुन कुरा चाहिँ हामीले सेयर गर्नुपर्ने, कुन कुरा गोप्य राख्नुपर्ने, यो कुरा। अनि त्यो जुन घरेलु सङ्गतिको लिडर त्यो महिलाले चाहिँ आज हामी चिङ बहिनीको लागि, उहाँको श्रीमानको लागि प्रार्थना गरिदिउँ, साँच्ची नै दुष्टले उनीहरूको जीवनमा काम गर्छ इत्यादि यो सुन्यो पछि त सबै स्प्ल्यास आउट भयो। भोलिपल्टदेखि चाहिँ त्यो आइतबारदेखि चाहिँ उसको श्रीमानै चर्च जानु छोड्यो हो। ऊ त एकदमै उसलाई लाज भयो, उसलाई एकदमै निराश भयो, सबै कुरा यतिसम्म भयो कि सुन्नुहोस् ल, त्यति मात्रै कहाँ हुन्थ्यो र, श्रीमतीसँग उसको डिभोर्स भयो, विवाह विच्छेद भयो। कारण एउटा सानो अन्जानमा गरेको कुरा, कुन कुरा गोप्य राख्नुपर्ने थियो तर कुन कुरा चाहिँ प्रार्थनाको विषय भनेर। आज काउन्सिलिङको क्लास हामी लिँदैछौँ। यो दुईटा कुरा, दुई तिनवटा कुरा तपाईँहरूले याद गरिदिनुहोस्। आज हाम्रो अन्जानले, इग्नोरेन्सले, थाहा नभएर हामीले कसैको त्यो प्रार्थनाको विषय राख्नु राम्रै हो, तर कहाँ चाहिँ राख्नुपर्ने थियो त्यो उहाँले थाहा नभएर चाहिँ एउटा गोप्य एउटा काउन्सिलिङको विषय लिएर आएको कुरालाई चाहिँ खुल्ला गर्दाखेरि चाहिँ एकदमै त्यो परिवार पनि भत्क्यो, भत्ताभुङ्गो भयो। त्यो उसको श्रीमान त प्रभुदेखि नै टाढो भयो, अनि श्रीमती पनि चर्च जानु छोड्यो, यत्तिकै बस्यो। यसै कारण counselling is very important. Counselling खालि आफूमा समस्या भएर मात्र पनि होइन, तर हामीले अरूलाई कसरी सरसल्लाह दिने अनि कसरी गर्नु भन्ने कुरामा चाहिँ हामीले याद गरौँ है। यो हाम्रो भित्र भएको कुरालाई चाहिँ हामीले प्रतिक्रिया जनाउँदाखेरि चाहिँ हाम्रो भावना हो। त्यो दिदीले, त्यो बहिनीले त्यो सिङ्गापुरको आफ्नो भावना, दुःखको भावना, त्यो पीडा एकजना अर्को विश्वासी एउटा लिडरलाई सेयर गर्नु जाँदाखेरि उल्टा घाउ मलमपट्टि लाउनको साटो त्यो घाउमा त चुस के भन्छ, त्यो एकदमै नुन खोर्सानी मात्र होइन, त्यो सबै चुक हालेर उसको परिवार नै भत्कियो। यसै कारण हामी एकदम महत्त्वपूर्ण छ, यसलाई ठिकसँगले डिल गर्नु सकेन। आजभोलि सबै पनि काउन्सलर, म पनि काउन्सलर, ऊ पनि काउन्सलर, तर काउन्सलरको कन्फिडेन्सियलिटी, गोप्यता राख्नुपर्ने कुरा, अनि आफूले नजानेको कुरालाई जान्दछु भन्नु पर्दैन, किनभने पवित्र आत्मा र परमेश्वरको वचनले नै हामीलाई अगुवाई गर्नुहुन्छ। हामी चाहिँ मात्र एउटा माध्यम हो, खास हाम्रो काउन्सिलर परामर्शदाता चाहिँ पवित्र आत्मा हुनुहुन्छ। आमेन। ल हामी फेरि अर्को सेकेन्ड स्लाइडमा हामी जानेछौँ। अब यो हामीले भन्यौँ हाम्रो भावना चाहिँ सबैमा छ। परमेश्वरले उहाँको स्वरूपमा हामीलाई सृष्टि गर्नुभयो र यसै कारण चाहिँ हामी उहाँ जस्तै हामीले रिस पनि प्रकट गर्छौँ, दुःख पनि व्यक्त गर्छौँ। अरू कोही कोही बेला अब हामीलाई यो कुरा चाहिँ हाम्रो आइडेन्टिटी, अस्ति पनि मैले पाठ सिकायौँ यसमा राम्रोसँगले, अस्तिको होसनामा यो विषयले छुट्टै एउटा पाठ छ, यो तपाईँको पहिचानलाई आकार दिने तत्त्वहरूको खोजी। कोही कोही बेला हामी मान्छेहरू किन चाहिँ हामीमा समस्या हुन्छ? प्रभुलाई पायौँ, उहाँले मुक्ति दिनुभयो, उहाँले हामीलाई सबै कुरा दिनुभयो। हामीले जब जब प्रभुलाई विश्वास गरिसकेपछि नयाँ नयाँ विश्वासीमा एकदमै हामीमा जोसिलो हुन्छौँ, एकदम जोसको साथमा हामी जान्छौँ। तर बिस्तारै बिस्तारै फेरि हामी ब्याक प्रभुदेखि सेलाउँदै सेलाउँदै किन जान्छौँ? किनभने हामी म को हुँ प्रभुमा, म को हुँ प्रभुमा भन्ने कुराले चाहिँ हामीले बिर्सिन्छौँ है। मेरो आइडेन्टिटी, अब त म चर्चको मेम्बर, म होसानाको, म डाइनामिकको, म इत्यादि भनेर हामीले हाम्रो चिनारी चाहिँ हाम्रो चर्चसँग लाउँछौँ, या म त्यो परिवारको, म मेरो यो काम गर्छु, म मेरो यी सबै कुरामा कतिचोटि हामीले हाम्रो पहिचान चाहिँ हाम्रो नाममा है, मेरो नाम नेपाल, झन् नेपालीमा त नाममा ठुलो कुरा छ, थरमा है, यसले मान्छेले इज्जत दिने यताउति। अहिले पनि हाम्रो समाज एकदमै एक सानो सोचको समाज छ। तपाईँको स्वरूप, तपाईँ कति राम्रो देखिनुहुन्छ, कतिको सुन्दरी हुनुहुन्छ, तपाईँ गोरो हुन्छ कि कालो हुन्छ कि मोटो हुन्छ कि दुब्लो हुन्छ, हाम्रो स्वरूपमा हामीले हाम्रो पहिचान राख्छौँ। कतिचोटि चाहिँ हाम्रो पारिवारिक तत्त्वहरू, म कसको छोरी, म कसको श्रीमती, म कसको हाम्रो फल्नाको भनेर हामीले हाम्रो परिवारको ब्याकग्राउन्डमा हामीले। अनि अर्को कुरा चाहिँ एकै दौतरिएको समूहको तत्त्वहरू, हाम्रो यसलाई चाहिँ पियर ग्रुप भन्छ है अङ्ग्रेजीमा, पियर ग्रुप। म त त्यो फल्नाको साथी हो त, मेरो साथी त त्यो पो हो त, त्यो प्रधानमन्त्रीको भाइको त म त्यो साथी पो हो त भनेर मान्छेहरू यति साह्रो घमण्ड गर्छ। अनि सक्षम तत्त्व, अघि मैले भने, मैले पनि मेरो ठुलो मेरो ट्यालेन्ट्सहरू देखाएर मेरो क्वालिफिकेसन, मेरो के भन्छ शैक्षिक कुराहरूमा मैले घमण्ड गर्ने कुरा छैन, मेरो टाइटलमा कुरा छैन है। किनभने सुन्नुहोस् ल, यो लेखिराख्नुहोस्, पहिलो सामुएल 16:7 के भन्दछ भने मान्छेले बाहिरी कुरा देखेर उनीहरूले न्याय गर्छ भने परमेश्वरले के हेर्नुहुन्छ? दिदीबहिनीहरू कसैले खोल्नु भएको छ भने पहिलो सामुएल 16:7 खोलिदिनु सक्नुहुन्छ। पहिलो सामुएल 16:7 पाउनु भयो भने खोलिदिनुहोस्, पढिदिनुहोस्। पहिलो सामुएल 16 अध्यायको 7 पद।
तर
परमप्रभुले शमूएललाई भन्नुभयो, त्यो सुन्दर र अग्लो भए तापनि त्यसको ख्याल नगर, मैले त्यसलाई इन्कार गरेको छु। परमप्रभुले मानिसले झैँ हेर्नुहुन्न, मानिसले रूप हेरेर विचार गर्छ, तर परमप्रभुले हृदयभित्र हेरेर विचार गर्नुहुन्छ। आमेन।
आमेन। धन्यवाद सुनिता बहिनी। हेर्नुहोस्, यो पदलाई याद गर्नुहोस्। कोही कोही बेला तपाईँ अगाडि उभिएर तपाईँले आफ्नो के भन्छ अनुहार हेरेर, अहो कति पोतो भएछ, म त कति काली भइसकेँ, म त कति मोटो भयो, झन् हामीहरू है चाउरी पर्दैछ, अब 50 लाग्यो है, चाउरी पऱ्यो, आँखा पनि यता। हिजो मात्रै पनि मैले दुईवटा मेरो एकजना साथीले आई क्रिम बनाउँदा, यो आई क्रिम यो मेरो आँखाको त्यो तल्लो छ नि, त्यो हट्छ कि हट्दैन क्रिम भनेर सोध्दै हामी मान्छेहरू दिदीबहिनीहरू है, झन् हामीलाई चाहिँ हाम्रो स्वरूप, हाम्रो बाहिरी कुरालाई चाहिँ हामी कति हो, म भन्छु बाहिर पनि राम्रो हुनुपर्छ, भित्र पनि राम्रो हुनुपर्छ। You get my point? हामी चाहिँ दुइटै राम्रो हुनुपर्छ। तर बाहिरी कुरालाई मात्रै आज कति महिलाहरूले हजारौँ लाखौँ रुपियाँ पैसाहरू खर्च गर्छ है आफू बाहिरी सुन्दर हुनको लागि। तर याद गर्नुहोस्, परमेश्वरको वचनले भन्दछ, भर्खर नै पढेको पहिलो सामुएल 16:7 के भन्छ भने मान्छेले बाहिरी स्वरूपले हेरेर उनीहरूले विचार गर्छन्, तर परमेश्वरले के हेर्नुहुन्छ? हाम्रो हृदय हेर्नुहुन्छ। आमेन। यसै कारण हामी जस्तो सुकै किन नहोस्, मोटो दुब्लो पातलो घोचो नेप्टे चेप्टे जेसुकै किन नहोस् है, चाउरी परेको चिल्लो परेको, परमेश्वरलाई धन्यवाद दिँदै प्रभु म तपाईँको छोरी हुँ। आमेन। यो कुरा भन्नेछौँ। दोस्रो कुरा अर्को चाहिँ अब हामीले यूहन्ना 1:12 मा हाम्रो आइडेन्टिटी चाहिँ मैले भने नि, हाम्रो जति नै तपाईँ राम्रै भए पनि एक दिन यो चाउरी पर्छ, जति नै ठुलो औदामा बसे पनि एक दिन तपाईँ पेन्सन खाएर रिटायर हुनुपर्छ। यस्तो परिवर्तनशील कुरामा चाहिँ हाम्रो आइडेन्टिटी, हाम्रो पहिचानलाई नराखौँ, तर हाम्रो परमेश्वरले दिनुभएको एउटा असल आइडेन्टिटी छ, त्यो चाहिँ यूहन्ना 1:12। तपाईँले कसैले पाउनुभयो भने पढिदिनुहोस्। यूहन्ना 1:12।
तर जतिले उहाँलाई ग्रहण गरेर उहाँको नाउँमाथि विश्वास गरे, परमेश्वरले तिनीहरूलाई आफ्नो सन्तान हुने अधिकार दिनुभयो।
आमेन। हामीले, तपाईँले, तपाईँ दिदीबहिनीहरू, म, हामीले जतिले भनेछ, हामीले उहाँमा विश्वास, उहाँ भनेको त प्रभु येशू ख्रीष्टमा विश्वास गरेका छौँ। तपाईँ र म चाहिँ को भएको छौँ? हामी परमेश्वरको सन्तान भएका छौँ। आमेन। अनि यो आइडेन्टिटी, यो पहिचान चाहिँ कसैले कहिले पनि खसेर लान सक्दैन। न चाहिँ उमेरले, न चाहिँ समयले, न चाहिँ कुनै तत्त्वले चाहिँ हामीलाई यो हाम्रो पहिचानबाट हटाउनु सक्दैन। यसै कारण हाम्रो भावनामा यसले हाम्रो आइडेन्टिटीको कारण, दिदीबहिनीहरू, हाम्रो आइडेन्टिटीको कारण चाहिँ, हाम्रो परिचयको कारण, हाम्रो चिनारीको कारण चाहिँ हामीलाई कसैले हराउनु नसकुन्। कोही कोही बेला हामी अन्यलमा पर्छौँ, किनभने म प्रभुको छोरी भन्ने कुरा बिर्सिन्छौँ र अपुइ म त केही पनि छैन, म के गर्नु होला भनेर समस्याले नै हामीलाई ढाक्न थाल्छ। तर भन्नुहोस्, जस्तो आए पनि हो, म प्रभुको छोरी हुँ, मलाई समस्या आउँछ, तर परमेश्वर मेरो साथमा हुनुहुन्छ। एउटा नयाँ स्वरूप उहाँले दिनुभएछ, नयाँ परिस्थितिहरूको सामना गर्ने। सुन्नुहोस् ल, जब तपाईँ र म प्रभुको छोरी भएको छ, हामी एक्लै छैनौँ। दिदीबहिनीहरू, तपाईँहरू एक्लै एक्लै भएको महसुस कोही बेला फिल होला, विशेष गरेर यी दिनहरूमा है, जो परिवारसँग छ, घर परिवारमा लकडाउनमा ढुक्कैसँगले बस्छ, कोही कोही बेला एक्लो हुनुहुन्छ। तपाईँहरू परिवारदेखि टाढो, कसैको श्रीमान छैन होला सँगै, कसैको विवाह भएको छैन होला, कसैको श्रीमान बितिसक्नुभयो होला। यस्तो परिस्थितिमा तपाईँले म कसरी यो सामना गर्ने? तर याद गर्नुहोस्, परमेश्वर शक्तिशाली परमेश्वर तपाईँको साथमा हुनुहुन्छ। अनि ख्रीष्टसँगको एउटा शक्तिशाली सम्बन्ध तपाईँले सुरु गर्न सक्नुहुन्छ। अब खुर्किलाहरू, अब यो सुन्नुहोस् ल, जब हामी प्रभुमा हाम्रो सम्बन्ध सुरु हुन्छ, त्यसपछि हामी एउटा खुर्किलादेखि अर्को खुर्किलामा हामी पाइला टेक्दै जान्छौँ। अनि भावनात्मक परिस्थितिहरूलाई तपाईँको उद्देश्य, तपाईँ चाहिँ भावनात्मक परिपक्व हुनुपर्छ। यसलाई चाहिँ अङ्ग्रेजीमा इमोसनल मेच्युरिटी भन्छ है, भावनात्मक परिपक्वता हुनुपर्छ। दिदीबहिनीहरूले याद गर्नु पर्यो, तपाईँहरूले भावनात्मक परिपक्व किन हुनुपर्छ भन्दाखेरि आज यही भावनाले आज संसारमा युद्ध कसरी हुन्छ? कसैलाई रिस उठ्यो, कसैको भनेको कुरा मानेन, इभन देश देशको नेताहरूले एउटाले अर्कोको कुरा मान्दैन, उनीहरूलाई केही चोट पर्छ या केही ठेस लाग्छ, त्यसपछि युद्ध गराउँछ। आज मानिसहरूले आफ्नो भावनालाई कायम गर्नु सक्दैन भने यसको नतिजा, यसको प्रतिक्रिया चाहिँ डरलाग्दो हुनसक्छ। अब परमेश्वरले चाहिँ हामीलाई नयाँ परिस्थितिहरूको सामना गर्ने। हेर्नुहोस् त, अहिले समस्याहरू कस्तो भइरहेको छ, गाह्रो भइरहेको छ, समस्याहरू परिस्थिति दिनको दिन परिवर्तन भइरहेछ। अब हामी भोलि के हुन्छ हामीलाई थाहा छैन। म स्कुल चलाउँछु, अस्ति भर्खर नै भर्खर त्यत्रो महिना 10-11 महिनासम्म बन्द भयो, भर्खर भर्खर बल्ल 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 सुरु भएको थियो। 2 महिना हुँदा नहुँदै एक्जाम क्लास 10 क्लासको जाँच हुँदै थियो, अचानक सरकारबाट आदेश आयो कि अब भोलिदेखि स्कुल बन्द। अब भोलि स्कुल चल्छ कि चल्दैन, भोलि अब हामीले हाम्रो स्टाफहरू 40-45 स्टाफहरूलाई तलब दिनु सक्छ कि सक्दैन, उनीहरूको खानपिन के हुन्छ, हातमुख जोडाउनु सक्छ कि सक्दैन उनीहरूको, यो धेरै कुरा छ संसारभरि नै। यस्तो अन्यल अवस्थामा पनि नयाँ परिस्थितिहरूमा सामना गर्ने हामी आफ्नै शक्तिमा होइन, पवित्र आत्माको शक्तिमा हामी गर्न सक्छौँ। अनि अर्को कुरा चाहिँ नयाँ सम्बन्धहरूमा घुलमिल हुने परमेश्वरले शक्ति दिनुहुन्छ। त्यो भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ जब जब हामी दिदीबहिनीहरूको परिस्थिति जहिले पनि परिवर्तन हुन्छ। तपाईँले मैले प्रचार गरेको सुन्नुभएको छ भने या शिक्षा दिएको सुन्नुभएको छ भने तपाईँले थाहा छ होला। म भन्छु दिदीबहिनी चाहिँ एउटा बिरुवा जस्तै हो, एउटा बिरुवामा उमार्छ, फेरि अर्को ठाउँमा रोपिन्छ, फेरि अर्को ठाउँमा रोपिन्छ है। हामी कसैको छोरी भएर जन्मिन्छौँ, कसैसँग विवाह गरे कसैको श्रीमती भयौँ, श्रीमती भइसकेपछि केही दिनपछि केही समयपछि हामी कसैको आमा बन्छौँ, आमा बनेपछि सासू आमा गरे, कसैको हजुरआमा गरे। हाम्रो आइडेन्टिटी कोही कोही बेला हाम्रो परिस्थितिसँगै परिवर्तन हुन्छ। अनि हामी दिदीबहिनी कोही बेला अन्यलमा हुन्छ, खास म को हुँ, थाहा हुँदैन, तर हाम्रो परिस्थिति जे होस्, कसैको बुहारी होला तपाईँ, कसै कोही सासु आमा होला, कोही छेमा होला, कोही जुन चाहिँ परिस्थिति होस् तपाईँको सम्बन्ध, तपाईँले त्यसलाई त्यो घुलमिल हुन सक्छ। यसमा हामी एड्याप्ट गर्न सक्छौँ, एडजस्ट गर्न सक्छौँ। अनि नयाँ जिम्मेवारीहरूसँग हामी घुलमिल हुन्छ। नयाँ जिम्मेवारी अहिलेको दिनहरूमा नानी बाबुहरूलाई, श्रीमानहरूलाई, घरको परिस्थितिहरूलाई, कामको परिस्थिति, धेरै नयाँ हाम्रो जिम्मेवारी हुनुहुन्छ। त्यसमा पनि हामीले आफ्नो शक्तिले होइन, तर परमेश्वर पवित्र आत्माको शक्तिले हामीले गर्न सक्छौँ। दोस्रो कोरिन्थी 5:17 हामी सबैलाई नै थाहा भएको पद होला। जो ख्रिस्टमा छ त्यो नयाँ सृष्टि हो, पुरानो कुरा बितिसके, हेरो ती नयाँ भए। आमेन। यो कुरालाई लिनुहोस्। यो हेरो ती नयाँ भइसक्यो भन्नुहुन्छ, तर फेरि हाम्रो पुरानै सोच, पुरानै विचार, जब जो जतिले प्रभु येशू ख्रिस्टलाई विश्वास गरेको छ, हाम्रो आत्मा, सुन्नुहोस् ल, हामी प्रभुसँगै हाम्रो आत्मा नयाँ भएको छ, तर हाम्रो सोच परिवर्तन गर्ने कुरा चाहिँ हामी बिस्तारै गर्नुपर्छ। जसरी तपाईँले यूहन्ना 11 अध्यायमा जब लाजरस मर्यो, 4 दिनसम्म उसलाई गाडिसकेको थियो, अनि प्रभु येशू ख्रिस्टले लाजरस बाहिर निस्की भनेर उहाँले आदेश एउटा कराएर उहाँले आवाज दिए। लाजरस त त्यो के भन्छ मरेको ठाउँबाट, चिहानबाट निस्कियो नि, तर के भने त तपाईँले त्यो पदलाई, त्यो खण्डलाई हेर्नुभयो भने प्रभु येशू ख्रिस्टले भने त्यसले जुन कात्रले बेरेको छ त्यो कात्र फुकालिदिने। आमेन। आज तपाईँ र म कतिजना चाहिँ हाम्रो त्यो चिहानबाट, मृत्युको अवस्थाबाट हामीले मुक्ति पाएको छौँ, पापबाट मुक्त पाएको छौँ, तर हाम्रो जीवनमा भएको कात्राहरू निकाल्नुपर्छ। हाम्रो कात्राहरूले हाम्रो हेर्ने दृष्टिकोण चाहिँ परिवर्तन भएको छैन होला। हो, अहिले पनि हाम्रो सोच उस्तै छ कि जाति भेदभावहरू, धनी गरिब, को ठुलो को सानो को यो भन्ने यो कात्रा बाँधेको हो। जसरी पुरानो कात्राले लाजरस त निस्क्यो नि चिहानबाट, तर कात्राले बेरेको छ। आज त्यो कात्रो फुकाल्ने काम गर्छौँ जब हामीले यो भावनालाई, यो यदि हाम्रो कात्राले बाँधेको छ भने हामी क्रिस्चियन भयो, चर्चमा जान्छौँ, तर हाम्रो सोच त्यो पुरानै सोच हुन्छ। त्यो एरिया चाहिँ कात्रो चाहिँ फुकाउनु पर्छ। यसै कारण दोस्रो कोरिन्थी 5:17 जुन कुरा भन्छ, यो कुरालाई चाहिँ हामीले ध्यान दिनुपर्छ। अब अर्को कुरा, चिन्ताको चक्र। मलाई लाग्छ हाम्रो अस्तिको होसाना दिदीबहिनीहरूले यसको बारेमा मैले जुन जुन पाठ तपाईँलाई अहिले छोटो छोटो भन्दैछु अनि यो प्रत्येक चाहिँ एक एक घन्टाको पाठ हो। मैले तपाईँलाई एकदमै छोटो रूपमा बनाउँदैछु। यो चिन्ताको चक्र मैले अस्ति 1 घन्टा या 2 घन्टा क्लास लिएँ। यो चिन्ताको चक्र आउँछ कतिचोटि दिदीबहिनीहरूलाई। निश्चय नै हाम्रो एउटा कात्र फुकाउनु पर्ने कुरा चाहिँ चिन्ताको कात्र पनि हो है। चिन्ताको कात्र धेरै दिदीबहिनीहरूले धेरै चिन्ता गर्छ, सानो कुरादेखि नै चिन्ता गर्छ हो, भोलि के खाउला के लाउला। यसै कारण यीशुले भन्नुभयो नि मत्तीमा, तिमी भोलि के खाउला के लाउला भन्ने के चिन्ता नगर है। त्यो के भन्छ, डाँडाको लिली फुललाई हेर भन्ने कुरा हामीलाई प्रभु यीशुले नै बताइराख्नु भएको छ। अब हाम्रो चिन्ताहरू के के हुनसक्छ? चिन्ताको चक्रहरूमा म कस्तो देख्दैछु है, मैले अघि नै भने हामी दिदीबहिनीलाई हाम्रो एउटा बाहिरी स्वरूपको कुरामा पनि हुनसक्छ। मैले कस्तो गर्दैछु, हामीले कोही कोही बेला हामी अरूसँग प्रतिस्पर्धा पो गरिराखेको हो कि उसले त त्यति गरिसक्यो, अबै उसले त यति पैसा कमाइसक्यो, उसले त त्यत्रो घर बनाइसक्यो, म है म त पछाडि पो छु भन्ने खालको, के म पर्याप्त छु? हामीमा कोही कोही बेला प्रश्न आउँछ आफै आफैलाई शङ्का गर्ने, के म पर्याप्त छु? कोही कतिवटा प्रश्न यसलाई हामीले सकारात्मक रूपमा पनि लिनु सकिन्छ। यो कुरा गर्दाखेरि हामीले आफैलाई नै चाहिँ इम्प्रुभ गर्न सक्छौँ, अझै हामीलाई राम्रो बनाउन सक्छ। तर यो चाहिँ चिन्तामा तपाईँले चिन्ताको विषय भयो भने चाहिँ फेरि यो नकारात्मक हुन्छ। मलाई के हुन लागिरहेको छ, विशेष गरेर अब दिदीबहिनीहरू तपाईँको कतिचोटि हाम्रो उमेर कतिवटा ढल्दै गर्दाखेरि 40 नाङ्गेपछि 50 लाग्दाखेरि हाम्रो शरीरमा पनि विभिन्न कुराहरू हुँदाखेरि मलाई के भइरहेछ, अब के पो होला हो, हाम्रो भविष्यको चिन्ताहरू धेरै हुन्छ। मैले के गर्नुपर्छ भन्ने एउटा प्रश्न पनि हुनसक्छ। अब म के गर्ने होला, अब म यो उमेरमा भइसकेँ, मैले यो गर्नुपर्ने, अब म के गर्ने हो। हामीले यो सोचहरू सुन्नुहोस् ल, म तपाईँलाई फेरि पनि भन्न चाहन्छु, यो प्रश्नहरू राम्रो हो, यसलाई सकारात्मक र स्वस्थ प्रकारले डिल गर्यो भने। तर योलाई यही विषयमा हामी लागिरहेको छौँ, लागिरहेछ, चक्रमै घुमिरहेछ भने चाहिँ यो नकारात्मक हुन्छ। वास्तवमा मलाई के कुराले सताइरहेको छ है, यो मलाई के कुरा चाहिँ भित्र चाहिँ मलाई के अशान्ति छ। कतिजना दिदीबहिनीहरू आफ्नो सबै कुरा परमेश्वरले दिइराखेको छ। तपाईँको श्रीमान होला, छोराछोरी होला, तपाईँलाई काम छ, तपाईँलाई बस्ने ठाउँ छ, तपाईँलाई मण्डली दिनुभएको छ, सबै कुरा हुँदा हुँदा पनि भित्र केही कुराले तपाईँलाई सताइरहेको हुनसक्छ। भित्र अशान्ति एक प्रकारको के केही नपुगेको जस्तै अनुभव फिल पो गरिरहेछ कि। जसरी तपाईँले यो लुका 10:38 देखि 42 सम्म पढ्नुभयो भने चाहिँ यो खण्डलाई हामी हेर्ने छैनौँ, यो मैले पहिला पनि धेरै सेयर गरिसकेको छु। यो चाहिँ तपाईँले लुका 10:38 देखि 42 चाहिँ मार्था र मरियमको बारेमा है, जब यीशु उहाँहरूको घरमा आउँछन् अनि मार्था चाहिँ एकदम आफ्नो पाहुना यीशु र उहाँको चेलाहरूलाई चाहिँ खानपिन बनाउने र पाहुनालाई सत्कार गर्न राम्रो कुरा हो, तर त्यही कुराले चाहिँ यीशु कहाँ रिसाएर बहिनीले नसघाएकोमा यीशु कहाँ आएर, यीशु तपाईँलाई वास्ता छैन, मेरो बहिनीले तपाईँलाई मलाई हेल्प गरेको छैन। सुन्नुहोस् ल, जब हामी साह्रै चिन्तामा डुब्छौँ हामीले परमेश्वरलाई दोस्याउन थाल्छ। जब हामी चिन्ताको चक्रमा डुब्छौँ नि, हामीले के भन्छौँ भने, खै त हौ यति वर्ष प्रार्थना गरेको लागेन त मलाई, म चर्चमा यति दिन टाइथ तिर्छु दिन्छु, म त चर्चको सङ्गतिमा दिनको दिन जान्छु, खै मैले मेरो प्रार्थना त प्रभुले सुनेन त। अन्तमा के हुन्छ, चिन्ताको चक्रमा हामी घुमिराख्यो भने चाहिँ हामीले परमेश्वरलाई हेर्ने दृष्टिकोण पनि फरक हुनसक्छ, नकारात्मक हुनसक्छ। अब यो चिन्ताको चक्रबाट, यो चिन्ताको यो के भन्छ कात्रो पट्टिबाट हामी निस्किनु सक्दैनौँ भने अर्को कुरा के हुन्छ भने हामीलाई निराशपन पनि हुन्छ। यो निराशपन चाहिँ अङ्ग्रेजीमा डिप्रेसन भन्छ। तपाईँले सुन्नुभएको होला, आज धेरैभन्दा धेरै मान्छेहरू डिप्रेसनमा डुबेको छ। यो महामारी लाग्यो जब 2020 सालमा नेपालमा, संसारभरि नै नेपालमा 200 जना मान्छे पनि, 200 त के हो र, 100 जना मान्छे नमर्दाखेरि नै, कोरोनाले नमर्दै नै 200 जना या 100 जना कोरोनाले नमर्दै पनि नेपालमा 2000 भन्दा बढी सङ्ख्याले चाहिँ आत्महत्या गरे। त्यो तथ्याङ्क हेर्नुभयो भने। अनि तपाईँलाई यो पनि थाहा छ कि छैन, ती 2000 जना जसले आत्महत्या गरे नि, ती मध्येमा हाम्रो क्रिस्चियन विश्वासीहरू पनि थिएन। विश्वासीहरूले पनि आत्महत्या गरे। आज निराशपनको चक्र, निराशपनको छाया, यो अन्धकारको कालो बाक्लो यो बादलले सबैलाई छाएको छ। संसारमा यो महामारी, लकडाउन, पेन्डेमिक, दिनको दिन यो भ्याक्सिन लाउनु ठिक हो कि होइन, हो होइन इत्यादि धेरै यस्तो खालको कुराहरूले मान्छेहरूलाई अब भविष्यको चिन्ताले आज निराशपनमा डुबेको छ। चर्चहरू बन्द भइरहेको छ, आराधना गर्ने ठाउँहरू बन्द भइरहेको छ। तर यस्तो कुराहरूलाई हेरेर मान्छेहरू चाहिँ निराश भइरहेको छ। आज निराशपन कस्तो हुन्छ त भन्ने कुरामा चाहिँ अब यसमा मैले डिटेल बताउँदिनँ, तर यदि डिटेल क्लास लिने हो भने यसको अर्कै 1 घन्टा क्लास हुन्छ। यहाँ तपाईँले भजन सङ्ग्रह 69 69को 1 देखि 3 मा हेर्नुभयो भने राजा दाउद, हामीलाई थाहा छ राजा दाउद चाहिँ के भनिन्छ भने राजा दाउद चाहिँ त्यो मानिस जो परमेश्वरको आफ्नै हृदयको मानिस भन्नु परेको चाहिँ परमेश्वरसँग नजिकको व्यक्ति पनि निराशपनमा डुबेको थियो। निराशपन आफैमा कतिजना आउँछ, तरै पनि परमेश्वरको दासहरू एलिया, अगमवक्ता एलिया पनि निराशपनमा थियो, दाउद राजा पनि निराशपनमा गएको हामीले थाहा गर्छौँ। तर यो उहाँहरू पनि केही क्षणहरू निराशपनमा, तर त्यो निराशपनमै बसिराख्नु भएन, त्यहाँबाट चाहिँ उहाँहरू माथि आउनुभयो। निराशपन आउँदैन हामी नराम्रो भन्ने कुरा होइन, निराशपन आउनु सक्छ, तरै पनि कतिचोटि चाहिँ त्यो निराशपनमा, डिप्रेसनमा नै बसिराख्नु हुँदैन। मैले अस्ति पनि सेयर गर्दै थियो, यो लकडाउनकै बेलामा एकजना मलाई फोन आयो, एकदम यो जब एकदम स्ट्रिक्ट लकडाउन थियो, बाहिर हिँड्दा पनि पुलिसले समात्ने बेलामा फोन आयो अर्को मण्डलीबाट। त्यो मण्डलीको अगुवाले, पास्टरले मलाई के भन्नु भने, पास्टरनीले के भन्नु भने, प्लिज दिदी, एउटा एकदमै हाम्रो मण्डलीको एकदमै भाइ र बहिनी एकदमै डिप्रेसनमा, विशेष गरेर भाइ चाहिँ डिप्रेसनमा गएको छ, परिवार एकदमै गाह्रो अवस्थामा छ, तपाईँले हेल्प गरिदिनुहोस्। बाहिर बाटोमा हिँड्दाखेरि पनि पुलिसले समात्छ, अनि कोरोना कसलाई कोरोना लागेछ कोरोना लागेछ र थाहा हुँदैन है। प्रार्थना गरेँ यस्तो अवस्थामा म त होइन त म फोनबाट गर्छु भने होइन, फोन गर्दा पनि त्यो जो व्यक्तिलाई डिप्रेसन भएछ ऊ त फोनमा पनि आउन चाहँदैन, ऊ त एकदमै आत्महत्या गर्ने कुरा आइरहेछ भन्ने कुरा आयो।
अनि प्रार्थना गरेँ, अनि प्रभुले मलाई एउटा भित्रबाट ढुक्क दिनुभयो। अनि म मेरो अफिसमा बोलाएँ उहाँलाई, उहाँ दुईजना श्रीमान श्रीमतीलाई। अनि आफू पनि मास्क, डबल मास्क लाएर बाटोमा जाँदै थियो, पुलिसले मलाई समाते, कहाँ हिँड्नुभएको भनेर। मैले चाहिँ प्रभुले अगुवाई गर्नुभएको थियो नि, एउटा त्यो सपिङ ब्याग झोला क्या, सामान किन्ने झोला, सामान किन्नुलाई चाहिँ दिन्थ्यो, सामान किन्ने झोला देखाएँ, म सामान किन्नु गएको, दुध किन्नु गएको भनेर देखाएर मलाई छोडिदियो पुलिसले। अनि गएर उहाँलाई तिनचोटि, खासमा नर्मली 6वटा सेसन लिन्छौँ हामीले डिप्रेसनको केसेसमा, तर उहाँलाई 3वटा सेसन गरियो। दुःख लाग्दो कुरा के थियो भने वो प्रभुमा एकदमै जोसिलो भाइ परिवार रहेछ, तर डिप्रेसन आइसकेपछि व्यापार ठप्प भयो परिवारमा, अनि उहाँ एकदम निराशपनमा डुबिएपछि चाहिँ के भन्दा रहेछ भने श्रीमती, तँलाई पनि मार्छु, म पनि मर्छु, तँलाई पनि मार्छु। डिप्रेसनले अन्तमा निराशपनले के लान्छ भने मान्छेलाई मृत्युमा डराउँछ। इभन विश्वासीहरू बाइबल पढ्नु छोडेछ, प्रार्थना गर्नु छोडेछ, निराश भएर दिनको दिन निराश भएर दिन रात झगडा गरेर श्रीमतीलाई पनि तँलाई पनि मार्छु, म पनि मर्छु भन्ने खालको कुरा। परमेश्वरलाई धन्यवाद, तीनवटा सेसनमा म होइन तर पवित्र आत्माले काम गर्नुभयो। चौथो बेला भेट हुँदा धेरै फलफुल लिएर अब हामी मिलेको छौँ, अब हामी राम्रोसँगले जिउँछौँ भनेर उहाँले भने। परमेश्वरले आज दुष्टले यो निराशपनको आत्मा सबैतिर ल्याइरहेको छ। मण्डलीभित्र पनि धेरैजना निराशपनमा छ। हाम्रो जवान भाइ बहिनीहरू, इभन बालक बालिकाहरूलाई पनि डिप्रेसन भएको छ। तपाईँलाई थाहा छ कि छैन? तपाईँको छोराछोरीहरू घरमा छन् भने उनीहरूको अवस्था के छ अलिकति याद गर्नुहोस्। दिनका दिन मोबाइल मात्रै खेलेर टिभी मात्रै हेरेछ भने हेर्दा त ठिकै देखिन्छ, तर भित्र उनीहरूको निराशपनले छाएको हुनसक्छ। यस्तो कुरामा चाहिँ होसियार हुनुपर्छ। अर्को कुरा, यो निराशपनको कुरा चाहिँ कोही बेला हाम्रो शारीरिकमा जैविक परिवर्तनको कारण, उदाहरण जस्तो कि नयाँ आमा है, कसै नयाँ सुत्केरी भएको छ भने उसको शरीरमा हाम्रो होर्मोन्स चेन्ज हुन्छ, त्यस्तोमा चाहिँ त्यसलाई चाहिँ पोस्टपार्टम ब्लुज भन्छ। त्यो चाहिँ नयाँ बच्चा जन्माउँछ आमाहरू सुत्केरीमा, अनि उसलाई भित्र उसको भित्र रासायनिक कारणले जैविक परिवर्तनको कारणले गर्दाखेरि उसलाई निराशपन हुनसक्छ। महिलाहरूमा महिनावारी रोकिँदा, यो अब जो हामी जो 50 वर्ष लागेको या नाघेको चाहिँ 40 वर्ष 45मा जब हाम्रो महिनावारी रोक्छ नि, यसलाई अङ्ग्रेजीमा मेनोपोज भन्छ, त्यति बेला पनि एउटा डिप्रेसनको कुरा हुनसक्छ। तपाईँले दिदीबहिनीले याद गर्नुभएको छ कि छैन? तपाईँहरू 40, 45, 45, 50मा भएपछि एकदमै शरीर पनि परिवर्तन हुन्छ। हाम्रो शरीरमा पनि त्यो हट फ्ल्यासेस भन्छ नि, एकछिनमा गर्मी हुने, एकछिनमा चिसो हुने, एकछिनमा कहाँ कहाँ के के भएको जस्तै। अनि यति बेला चाहिँ हाम्रो शरीरको बनावटभित्र त्यो फरक हुँदै गर्दाखेरि मेनोपजको बेलामा पनि कतिजना महिलाहरू चाहिँ निराशपनमा, डिप्रेसनमा डुब्छ। अब यसको लागि यसको ट्रिटमेन्ट यसको लागि छुट्टै छ, तर एउटा कुरा चाहिँ जब शोक लम्बिन्छ, एउटा कारण किन चाहिँ निराशपन हुन्छ भन्दाखेरि शोक मानिलिनुहोस्, कुनै पनि शोक धेरै कुरा हुन्छ। कसैले तपाईँको प्रियजनलाई गुमाउनु मृत्युमा, कतिजना टाढो भएको हुन्छ, तपाईँको घरदेखि छोडेर जाँदाखेरि, कोही छोराछोरी घरदेखि बाहिर जाँदाखेरि, कुनै पनि कुरामा तपाईँले आफ्नो व्यापार गुमाउँदाखेरि शरीरको अङ्गभङ्ग हुन्छ। कोही बेला धेरैजना दिदीबहिनीहरूको अहिले ब्रेस्ट क्यान्सर के भन्छ, स्तनको क्यान्सर भएपछि उनीहरूको ब्रेस्ट काट्नु पर्दाखेरि उनीहरूलाई डिप्रेसन हुन्छ। मेरो एकजना एकदमै मिल्ने साथी, ऊ डक्टरकै श्रीमती हो, यो टिचिङ हस्पिटलको ठुलो डक्टरको श्रीमती हो, तर उसलाई पनि उसको ब्रेस्ट क्यान्सर भएछ। अनि एकपट्टिको स्तन नै काट्नुपर्ने, ऊ एकदम किमो के भन्छ उसको सबै किमो भएर कपालहरू पनि झरे, सब यति राम्री थियो, एकदम किमो झरेर टाउको चिन्डे भयो। अनि आफ्नो एउटा स्तन गुमाएकोमा ऊ डिप्रेसन भएर एकदम गाह्रोमा छ है। यस्तो हुनसक्छ, यो एउटा नेचुरल कारण पनि हुनसक्छ, तर त्यो बाहेक पनि अरू कारण पनि एउटा कतिचोटि चाहिँ गिल्ट। दाउद राजा एकचोटि जब बेतसेबासँग उसले के गर्यो, व्यभिचार गर्दाखेरि उसले उसको छोरा जन्मिएपछि त्यो बालकका रुको कारण चाहिँ त्यसलाई चाहिँ डिप्रेसिभ प्रेयर भन्छ, डिप्रेसिभ त्यो शोक चाहिँ दाउद राजा पनि एकदमै शोकमा परेको कुरा पाउँछौँ। तर हामीले याद गर्नु पर्यो, अरू मान्छेको लागि, प्रभुलाई नचिन्नेहरूको लागि उनीहरूको काउन्सिलिङ, परामर्श, दबाई खाने, औषधि खाने छ भने तपाईँ र मेरो लागि चाहिँ परमप्रभु हुनुहुन्छ। प्रार्थना छ, हामी परमेश्वरसँग जान सक्छौँ। आमेन। पवित्र आत्मा नै हाम्रो बेस्ट काउन्सिलर हुनुहुन्छ। आमेन। यो कुरालाई याद गर्नुहोस्। अब यो कुराको लागि अब हामीसँग यी दिनहरूमा लकडाउन, तपाईँहरू हङकङमा लकडाउन छ कि छैन मलाई थाहा भएन, तर अहिले यहाँ चाहिँ लकडाउनको बेलामा हतपत जहाँ पनि जान सकिँदैन। तर अब तपाईँलाई निराशपनको आत्माले छाएको छ भने चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ भने एक दुईवटा कुरा गर्न सक्नुहुन्छ। त्यो चाहिँ जस्तो कि आत्मिकी तन्दुरुस्ती है, तीनवटा कुरालाई चाहिँ याद गरौँ हामीले, एकदमै दिदीबहिनीहरू याद गर्नुहोस्। एउटा चाहिँ आत्मिकी तन्दुरुस्ती, अर्को चाहिँ शारीरिक तन्दुरुस्ती र अर्को तेस्रो चाहिँ मानसिक र भावनात्मक तन्दुरुस्ती। यो तीनवटै कुरामा तन्दुरुस्ती भनेको चाहिँ के हो त? हेल्दी, हामी हेल्दी हुनुपर्छ। यो कुनै क्षेत्रमा तपाईँ एकदम आत्मिकी चाहिँ राम्रो छ, तपाईँ एकदम दिनरात प्रार्थना गर्नुपर्छ, उपवास बसिराख्नुपर्छ, तपाईँ चाहिँ आत्मामा, तर तपाईँको शरीरमा तपाईँलाई एक प्रकारको फिल भइरहेछ कि तपाईँ एकदम कमजोर, बिमारी भइरहेको, या तपाईँको मानसिक कुरामा तपाईँको मन एकदमै चिन्तित हुनुहुन्छ है, तपाईँ एकदम यो। तर तीनवटै क्षेत्रमा परमेश्वरले हामीलाई जब सृष्टि गर्नुभयो, हाम्रो body, mind, soul and spirit भन्छ नि, हाम्रो मन, मस्तिष्क, आत्मा सबैमा परमेश्वरले चाहिँ हामीलाई एकदमै स्वस्थ भएको चाहनुहुन्छ। त्यो चाहिँ हो आत्मिकी तन्दुरुस्ती। अब आत्मिकी तन्दुरुस्तीको लागि के गर्नु त भन्ने कुरामा चाहिँ आत्मिकी तन्दुरुस्तीमा चाहिँ हामीले त्यही छ, हाम्रो प्रभुसँगको समय महत्त्वपूर्ण कुरा छ। प्रभुसँग एकान्तको समय, बाइबल पढ्ने, प्रार्थना गर्ने, उहाँको आराधना गर्ने, यो कुरालाई नछोड्नुहोस्। यी लकडाउनमा तपाईँ हुनुहुन्छ भने झन् यो महत्त्वपूर्ण समय तपाईँसँग छ भने तपाईँले यो प्रार्थना गर्ने, प्रभुसँगको सम्बन्ध राख्ने, हो यो सबै कुरामा गर्नुहोस्। शारीरिक तन्दुरुस्ती, अब शारीरिक तन्दुरुस्ती के हुन्छ भने जो व्यक्ति निराशपनमा डुब्नु भएको छ त्यो व्यक्ति चाहिँ आफ्नो ज्यानको पनि वास्ता गर्दैन, कपाल पनि खर्न चाहँदैन, घर पनि फोहोर मैला हुन्छ, नानीहरू यतातिर जतातो हुन्छ, नानीहरूलाई पनि वास्ता, किनभने उसलाई कुनै कुनै एउटा इन्ट्रेस्ट नै हुँदैन, शरीरमा तागत नै हुँदैन, आत्मिक कुरा नै हुँदैन। अनि उहाँले चाहिँ यो कुराबाट हामी तन्दुरुस्ती हुनुपर्छ। अर्को चाहिँ मानसिक र भावनात्मक, हाम्रो भावना, यसै कारण तपाईँहरूसँग आज जुन पाठ मैले देखाइरहेको छु त्यो चाहिँ हो तपाईँले मानसिक र भावनात्मक तन्दुरुस्ती भनेको चाहिँ तपाईँले एकदमै मानसिक प्रकारले पनि हाम्रो सोच विचारलाई पनि हामीले ठिक प्रकारले गर्नुपर्छ। कोही कोही कुरालाई कोही कोही बेला दिदी पनि सानो कुरा लिएर उहिले 10 वर्ष अगाडि भएको कुरालाई नै लिएर खिन्न चित्त गरिरहेको हुन्छ। सुन्नुहोस् है, यो कुरालाई छोडेर अघि बढ्नुपर्छ। आमेन। अब अर्को कुरा चाहिँ यो मलाई लाग्छ हाम्रो कतिजना दिदीबहिनीले अस्ति मैले यो पाठ तपाईँहरूलाई सिकाइराख्दाखेरि एकदम मन पराउनु भएको थियो। एउटा भावना चाहिँ, हाम्रो भावना चाहिँ हामीसँग चिन्ताको भावना हुन्छ, हामीसँग अर्को भनौँ न चिन्ताको भावना भन्ने अर्को कुरा चाहिँ हामीले निराशपनको भावना पनि हुनसक्छ। अर्को भावना चाहिँ जो चाहिँ हामीलाई दुःख दिने भावना चाहिँ के हो? रिस। तपाईँ दिदीबहिनीलाई रिस उठ्छ उठ्दैन होला है? उठ्दैन? उठ्छ हामी सबै, किनभने अघि नै मैले भनिहालेँ हामीलाई परमेश्वरले आफ्नै स्वरूपमा सृष्टि गर्नुभएको छ भनेको चाहिँ परमेश्वर पनि रिसाउनु भएको हामीले बाइबलमा पाउँछौँ। हो, बाइबलमा तपाईँले सुरुदेखि नै हेर्नुभयो भने, तपाईँले उत्पत्तिको 6 अध्यायलाई हेर्नुभयो भने त्यहाँ परमेश्वर जब नोआको समयमा मानिसको दुष्टतालाई देखेपछि उहाँ एकदम रिसाउनु भयो। नयाँ नियममा आएर तपाईँले प्रभु येशू ख्रीष्ट रिसाउनु भएको, रोमी 1:18 परमेश्वरले मानिसको दुष्टता देखेर उहाँ रिसाउनु भयो भन्ने कुरा पाउनुहुन्छ। अब मर्कुस 3:1-6, यो एकदमै राम्रो खण्ड छ। हामीले प्राय जस्तै 11:15 र 18 चाहिँ याद गर्छौँ। एकजना दिदी बहिनी कसैले चाहिँ यो पढिदिउ न है, किनभने तपाईँले यो खण्ड मलाई लाग्छ प्रायले यो याद गर्दैन, प्रभु येशू ख्रीष्ट रिसाउनु भएको खण्ड। मर्कुसको 3 अध्यायको 1-6 पढिदिनुहोस् न प्लिज। दिदीबहिनीहरू जोसँग पाउनु भएको छ पढिदिनुहोस्। मर्कुस को सुसमाचार 3 अध्यायको 1-6 पद।
पछिबाट
उहाँ फेरि
सभाघरमा पस्नुभयो। त्यहाँ सुकेको हात भएको एउटा मानिस थियो। कतै उहाँले त्यसलाई सबात दिनमा निको पार्नुहुन्छ कि भनी उहाँलाई दोष लगाउन मानिसहरू उहाँको चेवामा थिए। तब उहाँले सुकेको हात भएको मानिसलाई भन्नुभयो, यता आऊ। उहाँले तिनीहरूलाई भन्नुभयो, सबात दिनमा भलो गर्नु कि खराबी गर्नु, प्राण बचाउनु कि नाश गर्नु, कुन चाहिँ उचित छ?
तर तिनीहरू चुप लागिरहे। तिनीहरूका हृदयको कठोरताबाट दुखित भई क्रोधित भएर उहाँले तिनीहरू सबैलाई हेर्नुभयो अनि त्यस मानिसलाई भन्नुभयो, तिम्रो हात पसार। त्यसले हात पसार्यो र त्यसको हात निको भयो। तब निस्केर गई उहाँलाई कसरी नाश गरौँ भनी फरिसीहरूले तुरुन्तै हेरोदीहरूसँग उहाँको विरुद्धमा मतो गरे।
धन्यवाद, धन्यवाद यो पाठ पढिदिनु भएको लागि हाम्रो सुजनाजीलाई धन्यवाद। र तपाईँले हेर्नुभयो भने यहाँ प्रभु येशू ख्रीष्ट पनि रिसाउनु भयो है। सुन्नुहोस् ल, विशेष गरेर तपाईँले 5 पदमा तिनीहरूको हृदयको कठोरता सुन्नुहोस्। जब प्रभु येशूले त्यो सभाघरमा त्यो फरिसीहरू, त्यो मानिसहरू, सभाघरमा भएको मानिसहरूको कठोरता, हृदयको कठोरता देख्नुभयो, उहाँ दुखित मात्र भएन, क्रोधित पनि। क्रोध भनेको चाहिँ एकदम रिसले चूर्ण हुनु चाहिँ क्रोध भन्छ नि है। प्रभु येशू ख्रीष्ट परमेश्वर हुनुहुन्छ, तरै पनि उहाँ क्रोधित हुनुभयो। रिस एउटा भावना हो, आफैमा रिसमा पाप या नपाप है, यो गलत हो कि ठिक भन्ने कुरा छैन, तर जुन कुन प्रकारले तपाईँ कुन कुरामा रिसाउनुहुन्छ त्यसमा भर पर्छ। आमेन। कतिचोटि हामीलाई चर्चमा हामीले सिकाउँदा रिस गर्ने चाहिँ पाप हो, तर प्रभु येशू ख्रीष्ट रिसाउनु भयो, तर प्रभु येशू ख्रीष्टले पाप गर्नु भएन। जब मानिसको हृदयको कठोरता देख्नुभयो, उहाँ दुखित हुनुभयो अनि क्रोधित हुनुभयो। यो कारण चाहिँ आज रिस भन्ने कुरामा तपाईँको रिस चाहिँ तपाईँको एउटा समस्या होला, तर कुन कुरामा रिसाउनै हुनुहुन्छ? प्रभु येशू ख्रीष्ट पनि रिसाउनु भयो। अर्को खण्ड तपाईँले 11 अध्यायको 15 देखि 18 हामीलाई थाहा भएको धेरैजनाले यसले भन्छ प्रभु येशू रिसाउनु भयो। मन्दिरमा गएर जब मन्दिरमा बेचबिखन भइरहेको कुरा देखेर येशूले त्यो टेबलहरू पल्टाइदिएर सबै त्यो कुरा गरेर उहाँले त्यो दोरी के त एउटा बनाएर सबै कुरा गर्दाखेरि यो हामीले त्यो खण्डलाई चाहिँ प्रायःले बुझ्छ, तर यो खण्डलाई हामीले याद गर्दैन। त यहाँ पनि येशू ख्रीष्ट रिसाउनु भयो। के कारण रिसाउनु भयो? मानिसको क्रोध, मानिसको कठोरता, हृदयको कठोरता। आज परमेश्वर रिसाउनुहुन्छ किन उहाँको आफ्नै स्वरूपमा हामीलाई पनि सृष्टि गरेछ। दिदीबहिनी, रिसाउनुमा पाप होइन, तर तपाईँ कुन चाहिँ कुरामा रिसाउँदै हुनुहुन्छ त्यसमा चाहिँ फरक पर्छ। यदि तपाईँको चित्त दुख्यो अरे, तपाईँलाई कुनै पनि कुरा बुझेन, सानो कुरामा हामीले चाहिने कुरामा हामी रिसाउँदैनौँ, नचाहिने कुरामा रिसाउँछौँ। अन्याय भइरहेछ, अत्याचार भइरहेछ, त्यहाँ नराम्रो काम भइरहेछ, त्यसमा त चुप लागेर बसिरहेको छौँ, कानमा तेल हालेर बस्छौँ। तर नचाहिने कुरा, आफूलाई सानो कुरा मन परेको कुरा भएन, आफूले भनेको जस्तै पुगेन भने हामी रिसाउँछौँ, एकदम ज्वालामुखी नै फुटेको जस्तै हुन्छ, त्यो बाघको सिंह जस्तै हामी आँखा मात्र गर्छौँ। घर परिवारमा पनि आमा दिदीबहिनीहरू घर परिवारमा सुन्नुहोस् ल, दिदीबहिनीहरू कतिजना आमाहरू हुन सक्नुहुन्छ है, तपाईँहरूले तपाईँको छोराछोरीहरूको कारणले तपाईँ कति रिसाउनुहुन्छ। छोराछोरीलाई हामीले अनुशासन गर्नुपर्छ, तर रिसमा होइन। सुन्दै हुनुहुन्छ? रिसमा अनुशासन गरिँदैन, ठन्डा दिमागले अनुशासन गर्नुपर्छ, प्रेममा अनुशासन गर्नुपर्छ। तर रिस चाहिँ अब हामीले सानो कुरा चित्त बुझेन हामीले रिसाउँछौँ। एकजना हाम्रो स्कुलमा एकजना बच्चा पढ्थ्यो, एकजना पास्टरकै बच्चा थियो, क्लास 5 मा। त्यो बच्चा एकदम चञ्चल खालको बच्चा हो, मिस्टेक गर्यो होला, उसले भुल गर्यो होला, तर एउटा ठुलो बाउले आफ्नो रिसको झोकमा आफूले लाएको त्यो भन्छ नि त्यो पेटी झिकेर पुरा पिटेछ। भोलिपल्ट त त्यो बच्चाको त सबै जिउभरि सुम्लाई सुम्लाई सुम्ला। त्यसरी चाहिँ रिस त्यसरी खालको गर्नु हुँदैन हो, त्यो बच्चालाई अनुशासन गर्नुपर्छ, तर रिसमा होइन। आमाहरू बच्चाहरूले दुःख दिँदाखेरि हातमा डाडुले पनि नगर्नुहोस्, जे पाए त्यसले नहान्नुहोस्। बाइबलले रिस गर भनेछ तर पाप नगर भन्नुभएको छ है। रिस त गर्नु भनेको छ। एफिसी 4:26 हेर्नुभयो भने तपाईँले रिस गर तर पाप नगर। रिस गर्नु सक्छ, प्रभु येशू पनि रिसाउनु भयो हो, टेबलहरू पल्टाइदिनु भयो, तर असल कुरामा रिसाउने है। रिसलाई हामीले चाहिँ एकदमै राम्रो प्रकारले, ध्वंसात्मक रिसको रणनीति ठिक हुँदैन, तर ठिक सोचाइको रणनीति गर्नु पर्यो। रणनीति भनेको के हो त? हामीले योजना बनाउने। कतिजना साइकोलोजिस्टहरूले, यो मनोविज्ञानहरूले के भन्छ भने यदि रिस उठेछ भने तपाईँ एकदम रिस उठ्यो, म त रिसले आँखै देखेन भनेर भन्नुहुन्छ नि दिदीबहिनीहरू। यदि आँखा देख्दैन भने ऐनामा जानुहोस् अरे, तपाईँको अनुहार कस्तो हुँदो रहेछ रिसमा, आफ्नो अनुहार हेर्नुहोस् अरे।
यो बाघ जस्तै पो देखिन्छ कि यो सिंह जस्तै? जब आफ्नो अनुहार चाहिँ ऐनामा हेरेपछि तपाईँको रिस थाम्दै जान्छ। अनि त्यसपछि श्रीमानहरूलाई पनि रिसले नबोल्नुहोस्। हाम्रो मुख, यो मुखबाट बिख पनि निस्किन्छ, यही मुखबाट अमृत पनि निस्किन्छ। रिसको बेलामा, रिसको झोकमा तपाईँले बोलेको वचनले मान्छेको हृदयमा चोट पुऱ्याउँछ, जो चाहिँ मलमपट्टिले पनि निको हुँदैन। रिस गर्नु पाप होइन, तर रिसलाई चाहिँ कुन प्रकारले रिस गर्छ, यो कुरालाई चाहिँ तपाईँले आफू ध्यान दिनुहोस्। यो मैले भने यो सानो, यो त 1 घन्टाको पाठ छ, तर हामी यसलाई सानो तपाईँलाई शीर्षक मात्रै दिएर म अर्को विषयमा जाँदछु। अर्को चाहिँ यहाँ के छ भने यो तपाईँले हेर्नुभयो भने यो पाठ चाहिँ, सरी, यसमा चाहिँ हामीलाई लुकिएको कुराहरू छ है। यसमा यो कुरा तपाईँले याद गर्नुहोस्, कोही कोही बेला लुकेको युद्ध भूमिहरू। आज इसाई नारीहरूको जीवनमा पनि लुकेको युद्ध भूमिहरू छ। हिडन ब्याटल ग्राउन्ड्स भन्छ अङ्ग्रेजीमा, हिडन ब्याटल ग्राउन्ड। देखिँदैन बाहिर त म एकदम राम्रो, म चर्चको लिडर होला, म थोरै संस्थाको लिडर पनि होला, तर मेरो भित्र लुकेको के कुराहरू छ कि, युद्ध भूमिहरू छ कि, बाध्यतामाथि विजय प्राप्त गर्नुपर्छ। यो भन्नु चाहेको चाहिँ धेरै कुराहरू छ। आज बाहिर, आज कतिचोटि हामीले देख्दैनौँ है, भित्रभित्र के भइरहेको हुन्छ, तनाव हुन्छ, युद्धको मैदान भइरहेको होला हाम्रो भित्र। अब यो कुराहरूमा चाहिँ याकुब 4:7 ले के भन्दछ भने, तिमीहरूले के भनेछ, शैतानलाई के गर्नु? याकुब 4:7 कसैले पाउनुभयो भने खोलिदिनुहोस्, होइन भने म आफै पनि पढ्नेछु। याकुब 4:7 मा यसो लेखिएको छ, यसकारण आफैलाई परमेश्वरको अधीनमा राख, दियाबलसको विरोध गर र त्यो तिमीहरूबाट भाग्नेछ। किन भन्दाखेरि हाम्रो, सुन्नुहोस् ल, त्यो भित्र युद्धको मैदानहरू हुन्छ, लुकिएको ठाउँहरू हुन्छ, कतिवटा परीक्षाहरू। आजभोलिहरू मैले यहाँ नक्सामा तपाईँहरूलाई यो मैले जानी बुझी नै यो राखेको नक्साहरू, कारण कोही कोही बेला हामीलाई अन्य पुरुषहरूको, तपाईँ कतिजनासँगको, सबैजनाको फेसबुक एकाउन्ट होला, फेसबुक एकाउन्टमा धेरैजनासँगको हाम्रो साथी मित्रहरू बनाउँछौँ, तर कतिचोटि चाहिँ आज यो फेसबुकको कारण पनि अन्य आफ्नो श्रीमान, आफन्तहरू, त्यो बाहेक पनि अन्य जसलाई पनि फेसबुक फ्रेन्ड बनाउँदा बनाउँदा कतिचोटि विवाह विच्छेद भएको, अनैतिक सम्बन्धमा फसेको कुरा पनि हुनसक्छ। यो चाहिँ एउटा हिडन, देखिँदैन, हेर्दाखेरि त बाहिर राम्रो, तर भित्र मैले कतिवटा परामर्श, मेरो एउटा मेन सेवकाई र परामर्श दिने हो, काउन्सिलर, धेरै परिवारहरूलाई परामर्श दिँदै गर्दाखेरि झन्डै झन्डै परिवारहरू भत्किएको, क्रिस्चियन परिवारहरू, अगुवाको परिवारहरू। समस्या के त? फेसबुक। श्रीमतीहरू राति राति 11 बजीसम्म पनि फेसबुकमै बसिरहने हो, अनि श्रीमानहरू घरदेखि आउने बित्तिकै खाना खाँदैछ, अगाडि टेबलमा ल्यापटपमा बसेछ। श्रीमतीको साथी फेसबुक, श्रीमानको साथी कम्प्युटर, ल्यापटप, अनि घरमा द्वन्द्व सुरु हुन्छ। आज तपाईँ र मेरो जीवनमा यो खालको धेरै भूमिहरू, लुकिएको युद्धहरू हुनसक्छ। हाम्रो भावनालाई कुन चाहिँ व्यक्तिसँग हामीले सम्पर्क गर्नुपर्ने, कुन चाहिँ व्यक्तिलाई हो, हाम्रो कामको सिलसिलामा, हाम्रो कतिवटा हाम्रो जिम्मेवारीको कारणले गर्दाखेरि हामी कसैसँग सम्पर्क गर्नुपर्छ हो, हामीले कम्युनिकेसन गर्नुपर्छ। तर याद गर्नुहोस्, तपाईँको त्यो कम्युनिकेसन, तपाईँको सञ्चार त्यो सीमादेखि बाहिर पो जाँदैछ कि? परीक्षाको सीमा र साथीको सीमा हामीले कोही कोही बेला यति पातलो हुन्छ अरे, कहाँदेखि साथीदेखि परीक्षामा फसेको हुन्छ थाहै हुँदैन अरे। यसै कारण यो पनि होसियार हुनुपर्छ। अभिलाषा, सेखी, त्योभन्दा म के कम, सेखी, लोभ, यी सबै कुरा एउटा युद्धको, लुकिएको युद्धभूमिहरू हुन्छन् है। कोही कोही बेला यो कुराहरूले गर्दाखेरि चाहिँ दियाबलस हामीलाई हाम्रो घरभित्र नै, हाम्रो मनभित्र नै प्रवेश गर्न सक्छ। एफिसी 6:13 मा के भन्दछ भने, तिमीहरूले शैतानलाई, दुष्टलाई सामना गर्नु सबै आत्मिकी हात हतियार पहन्नुपर्छ।
यसै कारण यो कुरा आज धेरैचोटि दुःख लाग्दो कुरा, बाहिर हेर्दा ठुलो ठुलो मण्डली, ठुलो ठुलो मण्डलीहरू, हजारौँ सङ्ख्यामा भएको मण्डलीको पास्टर अगुवाजनहरू, दिदीबहिनीहरू अगुवाहरू, हो, वर्सिप लिडरहरू, एकदमै मलाई नाम नभन्नु, एउटा ठुलो ठुलो एउटा क्रिस्चियन सेवकाई थियो, त्यहाँ चाहिँ एकदम उनीहरूको त वर्सिप टिम संसारभरि नै घुम्ने, श्रीमान श्रीमती है। लास्टमा त के भयो भने श्रीमान र त्यो वर्सिप लिडर थियो नि, वर्सिप लिड गर्ने पियानो बजाउने बहिनीको अनेक अनेक के भनौँ न अब सम्बन्ध भयो, यता बिछोड भयो। यस्तो कुरा सुन्दाखेरि आज कतिवटा ठुलो ठुलो प्रभुको दास दासीहरूको जीवनमा लुकेको युद्ध भूमिलाई ठिक गरेन भने आज दुष्टले त्यहाँ काम गर्न थाल्छ, भताभुङ्ग पार्छ। बनाउनलाई वर्षौँ दिन लाग्छ, भत्किनलाई एकैछिनमा जान्छ। यसै कारण होसियार हुनु पर्यो। यी दिनहरूमा सबैको हातमा फोन छ, सबैको हातमा स्मार्टफोन छ। एक एक क्लिकले आज हामीलाई प्रभुको छोरा छोरीहरूबाट दुष्टको कुरामा हामी जान सक्छौँ। होसियार हुनु पर्यो। हामी आफै पनि उदाहरण बन्नु पर्यो। हाम्रो मण्डलीको दिदीबहिनीहरूलाई, हाम्रो घर परिवारलाई पनि तपाईँ दिदीबहिनी हामी एउटा प्रार्थनाको युद्ध, एउटा हात हतियार लाएर चाहिँ अघि बढ्नुपर्छ। अर्को कुरा चाहिँ अब हामी अर्को पोइन्टमा जानेछौँ। यहाँ चाहिँ अब अर्को कुरा आयो। यो विषय चाहिँ के छ भन्दाखेरि तपाईँले हेर्नुभयो भने यो पोइन्ट हेर्नुहोस् ल, यो शक्तिको उतार चढाव। अर्को एउटा हाम्रो भावना शक्तिको लागि प्रतिस्पर्धा गर्ने है, शक्तिको उतार चढाव, एउटा शक्तिको लागि लडाइँ गर्छौँ धेरैचोटि। अनि यो शक्ति भन्ने चाहिँ यो एउटा के भन्छ ऊर्जा, एउटा शक्ति। आज हामीले राजनीति कुरामा हेऱ्यो भने हाम्रो नेपालको राजनीति एकदमै तनस, एकदमै अस्तव्यस्त छ हो। कोही ओलीपट्टि, कोही प्रचण्ड र नेपालपट्टि, यताति दिनको दिन झगडा, दिनको दिन देशलाई राम्रोसँगले सञ्चालन गर्नको साटो शक्तिको प्रदर्शन, शक्ति तान्ने, खुट्टा तान्ने, कुर्सीको लडाइँ छ। आज याद गर्नुहोस्, इसाई दिदीबहिनीहरूलाई पनि, इसाई मण्डलीभित्र पनि आज किन कतिचोटि चर्चहरूमा विभाजन हुन्छ भन्दाखेरि खास भित्र एउटा कारण चाहिँ शक्तिको लडाइँ हुनसक्छ, शक्तिको उतार चढाव, शक्तिको लागि लडाइँ गर्ने, साझा शक्तिको चलाकीहरू। यो तपाईँले याद गर्नुभयो भने इभन प्रभुको चेलाहरू 12 जना चेलाहरूमा पनि को को चाहिँ ठुलो हो, को चाहिँ प्रभुको दाहिने हातमा बस्ने, को चाहिँ देब्रे हातमा, यो प्रभुसँग हिँडिरहेको छ दिनरात। प्रभु येशूको आफ्नै चेलाहरूको माझमा पनि यो कुराबाट उनीहरू वञ्चित भएन। भनेपछि हामी मानिस जातिहरूमा यो खालको भावना आउँछ, शक्तिलाई कायम गर्ने, त्योभन्दा म ठुलो, मेरो पावर ठुलो। आज यो कुरा चाहिँ याद गर्नुहोस्। अर्को एउटा शक्तिको पाउनलाई, शक्ति प्राप्त गर्नलाई धेरै दिदीबहिनीहरूले यो आफ्नो सुन्दरता, यो मैले फोटो लगाएको छ नि, कतिचोटि कामको सिलसिलामा, इभन सेवकाईको सिलसिलामा पनि आफूले शक्ति प्राप्त गर्नलाई आफूले हुने नहुने त्यो के भन्छ ट्याक्टिक्सहरू, आफ्नै कार्य कौशलताहरू प्रयोग गर्न थाल्छ। जस्तै जिस्किनु, चर्चभित्र पनि बाइबल वुमेन जिस्किएको छ सिनियर पास्टरसँग, जतासँग उतासँग, अनि खासमा उसले भित्रबाट मन पराएको हुँदैन, तर उसँग राम्रो बनिदिनु, जिस्किनु, फ्ल्याटरी भन्छ अङ्ग्रेजीमा। Flattery is really not good परमेश्वरको नजरमा है। हामी भित्रबाट पवित्र हुनुपर्छ। अनि आँसु, आँसु सुन्नुहोस् ल, यो आँसु भन्दाखेरि हामी जब आँसु रुएर आँसु गर्छ भने कतिचोटि दिदीबहिनीहरूले प्रयोग गर्ने शक्ति प्राप्त गर्नलाई, सुन्नुहोस् ल, शक्ति प्राप्त गर्नलाई आँसु पनि चुहाउँछ अरे, गरिदिनुहोस् न प्लिज, हो हो, नानीहरूले गर्छ नि आमा बाउलाई जसरी ल गरिदिनु भनेपछि आमा बाउको मन फुलुक्क हुन्छ, लु न त गरिदिइहाल्छ हो। आज दिदीबहिनीले पनि यो कुरालाई, यो टेक्निकलाई युज गरेर कामको सिलसिलामा आफूलाई आफ्नो बढुवाका लागि, प्रमोसनका लागि हुन्छ कि पैसामा प्रमोट हुनको लागि हो कि आफ्नो शक्ति प्राप्त गर्नलाई हो कि, यो कुरा चलाउन सक्छ नि। नारी नखराहरू, नारी नखराहरू यो श्रीमान श्रीमतीभित्र पनि श्रीमतीहरूले प्राय युज गर्छ अरे। सुन्नुहोस् ल, यो सुनिहाल्नुहोस् है दिदीबहिनी, हामी त्यो दिदीबहिनीहरू मात्रै छौँ होइन, दाजुभाइहरू हुनुहुन्छ त्यहाँ हुँदैन हुनुहुन्न होला है। म किन भन्दैछु भन्दाखेरि यो गोप्य कुरा, तर यो एज अ काउन्सिलर म भन्छु कतिचोटि दिदीबहिनीहरूले, विवाह गरेको दिदीबहिनीहरूले श्रीमानहरूलाई नारी नखराहरू के गर्छ भने उसले अब जुन विवाह भइसक्यो, उनीहरूको अब जुन सम्बन्ध हुनु, शारीरिक सम्बन्ध, अब श्रीमानले, बाइबलमा पाउलले लेख्छ, श्रीमानले श्रीमतीलाई त्यो नगर्नु, श्रीमतीले श्रीमानलाई नगर्नु भनेछ। हामी त विवाह गरेपछि एउटै शरीर हो। कतिचोटि श्रीमतीहरूले के तपाईँले मलाई त्यो किनिदिनु भयो भने मात्रै भनिहाल्छ अरे, सुन्दै हुनुहुन्छ? त्यो मात्रै भने चाहिँ त्यसलाई चाहिँ अङ्ग्रेजीमा चाहिँ नानी नखरा मेनिपुलेसन भन्छ। सुन्नुभयो? तपाईँले यो बाइबलमा कहाँ पाउनुहुन्छ भने जब राजा हिरोद, सुन्नुहोस् त, राजा हिरोद, यूहन्नाको पुस्तकमा हेर्नुभयो भने राजा हिरोदले यूहन्ना बप्तिस्मा दिने यूहन्नालाई जेलखानमा राखेको थियो। किन भन्दाखेरि यूहन्ना बप्तिस्माले के भने, तिमीले जो तिम्रो भाइको सुवास्नीलाई राखेको छ यो चाहिँ पाप, परमेश्वरको विरोध हो, पापको यो। अनि हिरोदियनलाई चाहिँ थाहा थियो कि यो यूहन्ना बप्तिस्माले चाहिँ उसले चाहिँ किन, ऊ चाहिँ रानी बन्न चाहन्थ्यो, सुन्दै हुनुहुन्छ, ऊ रानी भएर बस्न चाहन्थ्यो। अनि उसले आफ्नो छोरीलाई नचाएर है, आधी नङ्ग शरीर पारेर राजाको जन्मदिनमा नचाएर चाहिँ उसले चाहेको कुरालाई चाहिँ प्राप्त गर्यो। के माग्यो त? उसको आफ्नो छोरी, हिरोदियनको छोरीलाई नचाएर यूहन्ना बप्तिस्माको शिर माग्यो। यो बाइबलमै लेखेको कुरा छ। आज महिलाहरूले यो चलाकीपन चलाएर आफ्नो कामको आफ्नो फाइदा उठाउँछ। श्रीमतीहरू, यदि तपाईँले आफ्नो श्रीमानलाई आफ्नो विवाह, उहाँको एउटा विवाहको अधिकार हो, शारीरिक एउटा उहाँको तपाईँको एउटै अङ्ग हुने कुरामा पनि, यौन सम्बन्धको कुरामा पनि यदि तपाईँले यो गरिदिनु भयो भने तपाईँले भोलि मलाई राम्रो साडी किनिदिनुहोस् है, हो मलाई यो गरिदिनुहोस् है भनेर मात्रै तपाईँले शरीर दिनुहुन्छ भने यो ठिक होइन। यो कुरा सुन्दाखेरि तपाईँलाई अप्ठ्यारो लाग्छ होला, तर त्यो भइरहेको छ श्रीमान श्रीमतीहरूमा पनि। अनि बाइबलले भन्छ यो ठिक होइन। अनि यो चाहिँ एउटा भावनालाई ठिक गर्नुपर्छ। अर्को बहानाहरू पनि हुनसक्छ। अब म तपाईँलाई लास्टमा एउटा दुईटा गरेर अब म सिद्ध्याउँछु। अब शक्तिको उतार चढाव पनि हामीले हेऱ्यौँ भने, let's see. मेरो कसैले छुएको छ कि छैन होला? या मेरो कम्प्युटर यहाँ स्टक भयो, कसैले छुनु भएछ? हजुर, साँचो शक्तिको स्रोतहरू चाहिँ सुन्नुहोस् ल, हाम्रो आफ्नो सुन्दरतामा, आफ्नो नखराहरूमा होइन, परमेश्वर मात्रै साँचो शक्तिको हाम्रो उहाँबाट नै स्रोत हुनुहुन्छ। शक्तिको परिवर्तन उहाँमा मात्रै हाम्रो शक्ति छ। प्रभु येशू प्रेम गर्ने शक्ति, सेवा गर्ने शक्ति, गवाही दिनलाई शक्ति, आज्ञाकारिता हुनका लागि शक्ति, यो सबै मात्र प्रभुमा छ। आमेन, आमेन। तपाईँहरूले आमेन भन्नुहोस् त, तपाईँहरू सबै आमेन भन्नुहोस् न। आफ्नो घरमा बसेर प्रभु मात्रै छ, म आफ्नो कुरा गर्दिनँ, मेरो आफ्नो सुन्दरता, मेरो आफ्नो ज्ञान बुद्धि, मेरो कुरामा होइन, तर मेरो पाउनु, म सबैजना चाहिँ प्रभुको छोरी हौँ। यसै कारण प्रभुले हामीलाई त्यो शक्ति दिनुहुन्छ। एफिसी 3 अध्याय 16 देखि 20 पदसम्म तपाईँले यसलाई लेख्नुहोस्। र अन्तमा के तपाईँ शक्तिशाली महिला बन्न चाहनुहुन्छ दिदीबहिनीहरू? के दिदीहरू बहिनीहरू बन्न चाहनुहुन्छ? यदि हुनुहुन्छ भने पवित्र आत्माद्वारा जसले या येशू या येशू हुनुपर्ने, येशू ख्रीष्टसँग पुर्याउनुहुन्छ, जो चाहिँ सत्य शक्तिको स्रोत हुनुहुन्छ। आमेन। प्रेरित 1:8, प्रेरित 1:8 पढेर हामी आजको यो कुरालाई प्रेरित 1:8 म पढ्नेछु। अनि त्यसपछि चाहिँ हामी आजको यो खण्डलाई चाहिँ स्पेसली आज तपाईँको भावनासँग जिउने भन्ने बारेमा चाहिँ हामी यसलाई अन्त गर्नेछौँ। र प्रेरित 1:8 के भन्दछ, हामीले जानेकै पद, तर पनि हामी फेरि यसलाई बाइबलबाट नै हेरेर हामी यसलाई पढ्नेछौँ। प्रेरित 1:8 यसो भन्दछ, तर पवित्र आत्मा तिमीहरूमा आउनु भएपछि तिमीहरूले शक्ति पाउनेछ र तिमीहरू यरूशलेममा, सारा यहूदियामा, सामरियामा र पृथ्वीको अन्तिम छेउसम्म मेरो साक्षी हुनेछ। आमेन, आमेन। आज हाम्रो शक्ति मान्छेमा होइन, हाम्रो नाममा होइन, हाम्रो टाइटलमा होइन, हाम्रो परिवारमा होइन, हाम्रो स्वरूपमा होइन, कुनै कुरामा होइन, मात्र पवित्र आत्मामा। जब पवित्र आत्मामा हामी भरपुर भएर जिउँछौँ, परमेश्वरले तपाईँ र मलाई जुन जुन ठाउँमा राख्नुभएछ, हङकङमा, नेपालमा, इन्डियामा, जहाँसुकै राख्नुभएछ, जुन पदमा राख्नुभएछ, त्यसमा हामी एउटा शक्तिशाली महिला बन्नेछौँ। हाम्रो भावनालाई ठिक प्रकारले प्रयोग गरेर तपाईँ र मेरो जीवनबाट परमेश्वरको महिमा बन्नेछौँ। जसरी तपाईँले यो हेर्नुहोस् नक्सामा, यो नेपालमा माथि सगरमाथामा चढेको महिलाहरू, हाम्रो नेपाली दिदीबहिनीहरू पनि आज सगरमाथामा चढेका छन्। तर तपाईँ र म सगरमाथामा चढ्नु सक्दैन होला। हामी पहाड पर्वतमा चढ्न सक्दैनौँ होला, तर तपाईँ र मलाई परमेश्वरले संसारमा जुन ठाउँमा राख्नु भएको छ त्यही ठाउँमा हामी एउटा शक्तिशाली महिला बन्नेछौँ, प्रभुको छोरी बन्नेछौँ र परमेश्वरलाई महिमा दिनेछौँ। आमेन। यति भन्दै आजको क्लासलाई म यहीँ नै स्टप गर्न चाहन्छु। अनि तपाईँहरूको के विचार छ, आजको पाठहरू हामीले जे कुरा सिकेका छौँ त्यो कुरालाई चाहिँ अलिकति बुझ्नु भएको छैन भने तपाईँले सेयर गर्न सक्नुहुन्छ, प्रश्न छ भने पनि तपाईँले बताउन सक्नुहुन्छ। हामी अहिले केही मेरो घडीमा टाइम छ, 8:30 भएको छैन, 8 भएको छ, हामी 9 बजीसम्म हो, आधी घन्टा टक्कै हामीसँग छ। तपाईँले सेयर गर्न सक्नुहुन्छ। दिदीबहिनीहरू बुझ्नुभयो होला नि है। यो आजको पाठ चाहिँ तपाईँको भावनाको पुस्तकलाई, यो सबै पुस्तकलाई चाहिँ मैले एक एकबाट खण्डलाई चाहिँ एउटा एउटा विषय बनाएर बनाएको, ताकि छोटोमा हामीले हेर्नेछौँ। हेऱ्यौँ तपाईँको।